समीक्षकज्यू के नामबाट उपस्थित हुनुहुन्छ? ए, मैले देखिसकेँ, देखेँ। हस्।
समीक्षकज्यू हामीसँग प्रवेश भइसक्नु भएको छ। म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति माग्दछु र आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। शिक्षकसँग विद्यार्थीसँग शिक्षक कार्यक्रम अन्तर्गत नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले गरेको यो राष्ट्रिय स्तरको अनलाइन वक्तृत्व कला प्रतियोगितामा आज हामी छैटौँ दिनमा उपस्थित भएका छौँ। जेठ 22 गतेबाट सुरु भएको यो अडिसन राउन्डको छैटौँ दिनको कार्यक्रममा म उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु।
गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की प्रस्तुत गर्दछ।
राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता 2077।
मिति
यही जेठ 22 गतेदेखि।
प्रथम पुरस्कार
रु 25,000,
दोस्रो पुरस्कार तेस्रो पुरस्कार बाँकी 7 जनालाई सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र।
रु 15,000, रु 10,000। सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र करियर डेभलपमेन्टको लागि विभिन्न सुविधाहरू।
आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की।
उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको निम्ति म एनएनटिए कास्कीका अध्यक्ष रोमर्सन पौडेलज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी उहाँले अनुमति प्रदान गरिसक्नु भएको छ। आजको कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको तर्फबाट प्रतिनिधित्व गर्नुहुने नेपाल शिक्षक महासङ्घका राष्ट्रिय समितिका अध्यक्ष बाबुराम थापा सरलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रममा समीक्षकको रूपमा रहनुभएको छ प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल। उहाँ चाहिँ मानक नेपाली भाषा अन्तर्राष्ट्रिय अभियानको अध्यक्ष समेत हुनुहुन्छ। म आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो कार्यक्रमलाई विशेष सहयोग गरेको छ पोखरा महानगरपालिकाले। म सम्झन चाहन्छु, मिडिया पार्टनरको रूपमा हामीसँग सहकार्य गरेको छ रेडियो अनुक्रमले, म सम्झन चाहन्छु। त्यसै गरी अनलाइन मिडिया पार्टनरको रूपमा हामीलाई काम गर्न सहयोग गरिरहेको छ परिचय नेटवर्क, म स्मरण गर्न चाहन्छु। मादी न्युजले हाम्रो खबरलाई दिनदिनै प्रकाशन गरिरहेको छ, म सम्झन चाहन्छु अनलाइन मिडिया पार्टनरको रूपमा। त्यसै गरी हामीसँग अनलाइन पार्टनरको रूपमा kulabs.com रहेको छ। सँगसँगै सारङ्गी न्युजले पनि हामीलाई अनलाइन पार्टनरको रूपमा सहयोग गरिरहेको छ, म सम्झन चाहन्छु सम्पूर्णलाई। र त्यसै गरी हामीसँग रहनुभएका निर्णायक समितिका सदस्यहरूलाई म सम्झन चाहन्छु। र सँगसँगै आज हामीले अतिथि निर्णायकको रूपमा शिवहरि सुवेदी सरलाई पनि प्राप्त गरेका छौँ। शिवहरि सुवेदी सरलाई पनि म सम्झन चाहन्छु, अतिथि निर्णायकको रूपमा आजको कार्यक्रममा रहनुहुनेछ। चारजना सरहरू अतिरिक्त म शिवहरि सुवेदी सरलाई पनि स्मरण गर्न चाहन्छु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर हामीसँग अतिथिहरू हुनुहुन्छ राष्ट्रिय समितिका अध्यक्ष, उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सचिवहरू, सदस्यहरू सम्पूर्ण। त्यस्तै गरेर प्रदेश समितिका अध्यक्ष, पदाधिकारी तथा सदस्यहरू, एनएनटिएका पूर्व अध्यक्षहरू, टुनका पूर्व अध्यक्षहरू, सिएनटीका पूर्व अध्यक्षहरू, विभिन्न जिल्ला समितिका अध्यक्ष तथा सदस्यहरू, पेसागत सङ्गठनका अध्यक्षहरू तथा प्रतिनिधिहरू, विभिन्न स्थानीय तहका समितिका अध्यक्ष तथा सदस्यहरू, टाइम किपरको रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ उदयराज पोखरेल सरले रिपोर्टिङको काम गरिरहनु भएको छ जुना थापा मिसले, म सम्झन चाहन्छु। हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा अवलोकन गर्ने, त्यसै गरी फेसबुक लाइभबाट अवलोकन गर्ने, युट्युबबाट अवलोकन गर्ने सम्पूर्ण अभिभावक तथा शिक्षक र विद्यार्थी भाइ बहिनीहरूलाई सम्झन चाहन्छु। त्यसै गरेर प्रतिस्पर्धी भाइ बहिनीहरूलाई उच्च सफलताको शुभकामना व्यक्त गर्दै हाम्रो कार्यक्रमलाई नजिकबाट निहालिरहनुहुने, रिपोर्टिङ गरिरहनुहुने सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि सम्झन चाहन्छु। कार्यक्रमको संयोजन कार्यमा सहयोग गर्ने संयोजन समितिका साथीहरूलाई म स्मरण गर्न चाहन्छु र आजका प्रतियोगी भाइ बहिनीहरूलाई म स्मरण गर्छु। एकचोटि नाम लिन्छु। लुना नेउपाने हुनुहुन्छ, हिमालय मावि दमक झापाबाट, महिमा मल्ल अमरसिंह नमुना मावि कास्कीबाट, मनु नेउपाने भीमसेन आदर्श मावि देवचुली नवलपरासीबाट, त्यसै गरी मोनिका जीसी हुनुहुन्छ शान्त मावि कास्कीबाट, नजमुल हक हुनुहुन्छ जुद्ध मावि रौतहटबाट, निमा घले कोमिङ श्यामी वाङफेल मावि रसुवाबाट, कालिका मावि राजपुर बर्दियाबाट, निम्न सेन्चुरी भानुभक्त मावि देउमाई इलामबाट निश्चल तामाङ हुनुहुन्छ। त्यसै गरी प्रगति अधिकारी हुनुहुन्छ अमरसिंह मावि पोखराबाट कास्कीबाट र प्रकाश उपाध्याय हुनुहुन्छ धम्बोजी मावि नेपालगञ्जबाट। यस पछाडि म आजको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै आफ्नो कार्यक्रमको केही औचित्यमाथि प्रकाश पार्नको निम्ति अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय अध्यक्षज्यूलाई स्क्रिनमा आमन्त्रण गर्दछु।
धन्यवाद कार्यक्रम सचिवज्यू, सञ्चालकज्यू। आज हामी नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीले आयोजना गरेको छैटौँ दिनको यस कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रमका प्रमुख अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका पूर्व अध्यक्ष, नेपाल शिक्षक महासङ्घका राष्ट्रिय समितिका अध्यक्ष, EIAPR board member, Nepali शिक्षकहरूका धरोहर अभिभावक, निडर नेता बाबुराम थापाज्यू, त्यस्तै आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका मानक नेपाली भाषा अभियानका अन्तर्राष्ट्रिय अभियानका अध्यक्ष प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू, यहाँ उपस्थित हुनुभएका नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, प्रदेश समितिका पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, त्यस्तै जिल्ला समितिका विभिन्न जिल्लाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा सदस्यज्यूहरू, स्थानीय समितिका अध्यक्षज्यू तथा सदस्यज्यूहरू, यहाँहरू र यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डल, त्यस्तै प्रतियोगितामा भाग लिन उपस्थित हुनुभएका सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरू र यो कार्यक्रमलाई हेर्नलाई उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, पत्रकार बन्धुहरू, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीका सम्पूर्ण टिम र यो कार्यक्रमका संयोजन समितिका साथीहरू, प्रविधिमा रहेर काम गर्ने सम्पूर्ण साथीहरूलाई आज छैटौँ दिनको यो बिहानी सत्रमा म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की जिल्ला समितिले पहिलो चरणको कार्यक्रम चैतको 22 गते आजका कार्यक्रमका प्रमुख अतिथिको प्रमुख आतिथ्यतामा हामीले सुरुवात गरेका थियौँ र यो कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो आदरणीय बाबुराम सरले शिक्षकहरूले काम गर्नुपर्छ, यो बन्दाबन्दीको समयमा नि विद्यार्थी भाइबहिनीहरूसँग जोडिनुपर्छ र विद्यार्थीहरूको सुविधाको लागि शिक्षक महासङ्घ मार्फत उहाँले हेल्प डेस्क स्थापना गरेर विद्यार्थीहरूको हक हितमा काम गर्न सुरुवात गर्नुभएको थियो र त्यसैको निरन्तरता स्वरूप हामीले पनि पहिला त हामी शिक्षकको रूपमा हामी तयारी भयौँ प्रविधिसँग र त्यसपछि हामीले अब विद्यार्थी भाइबहिनीहरूलाई कक्षा कोठामा पनि पढाउने र त्यसपछि कसरी विद्यार्थीहरूलाई घरमा बसिरहेको अवस्थामा कसरी दिन काट्ने, कसरी प्रतिस्पर्धाको भावना जगाउने र अध्ययनशील बनाउने भन्ने सन्दर्भमा हामीहरू जुट्यौँ र आज हामी यो अवस्थामा आइपुगेका छौँ। हाम्रा शिक्षक साथीहरू पनि यहाँ हुनुहुन्छ। आज हामी लगातार छैटौँ दिनको सन्दर्भमा छौँ। यहाँहरू सबै विद्यार्थी भाइ बहिनीहरूले हिजो अस्ति प्रस्तुति गर्नुभएको छ। म यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र पूर्ण सफलताको कामना गर्न चाहन्छु। र अडियन्समा रहने जो अभिभावकहरू हुनुहुन्छ, जो शिक्षक साथीहरू हुनुहुन्छ, यहाँहरूले आफ्नो अनुकूलता हेरेर आफ्ना कामहरू गर्नको लागि हामीले यो लाइभ प्रसारण भएको हुनाले कम्तीमा पनि इमर्जेन्सी काम पर्यो भने भिडियो अफ गरेर आफ्ना आन्तरिक कामहरू गर्ने काम गरिदिनु भयो भने त्यहाँभित्रका केही दृश्यहरू बाहिर जाने थिएनन् कि भन्ने कुरा नि म यहाँहरूलाई स्मरण गर्न चाहन्छु। र यसपछि आजको कार्यक्रमलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रमको औपचारिक रूपमा यो कार्यक्रमको अध्यक्षता गर्दै कार्यक्रम अगाडि बढाउनको लागि म यस कार्यक्रमका संयोजक कास्की जिल्ला समितिका सचिव तीर्थराज ढकाल सरलाई अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद अध्यक्षज्यू। हामी यसपछि कार्यक्रमको उद्घाटन गर्ने चरणमा आइपुगेका छौँ। कार्यक्रमको ब्यानर पढेर उद्घाटन गरिदिनको निम्ति म आजको कार्यक्रमका प्रमुख अतिथि सीएनटी नेपाल राष्ट्रिय समितिका अध्यक्ष बाबुराम थापा सरलाई अनुरोध गर्दछु।
हजुर, धन्यवाद। नेपाल शिक्षक महासङ्घको पहिलो सशक्त घटक नेपाल राष्ट्रिय शिक्षक सङ्गठन राष्ट्रिय समिति अन्तर्गतको कर्णाली प्रदेश, गण्डकी प्रदेशका 11 जिल्ला मध्येको अत्यन्त क्रियाशील जिल्ला कास्की जिल्लाद्वारा आयोजित विद्यार्थीसँग शिक्षक सङ्गठन नामक वक्तृत्व कला प्रतियोगिता राष्ट्रिय स्तरको अनलाइन वक्तृत्व कला प्रतियोगिता 2077 को उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद छ राष्ट्रिय समितिका अध्यक्षज्यूलाई। आजको विद्यार्थीहरूको वक्तृताको शीर्षक हामीले हिजै प्रदान गरिसकेका छौँ। सिकाइमा सामाजिक सञ्जाल प्रयोग, अवसर र सम्भावना भन्ने शीर्षकमा आजका प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो मन्तव्य, आफ्नो वक्तृता प्रस्तुत गर्नेछन्। यस पछाडि म स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु निर्णायक समितिको तर्फबाट डोलराज अर्याल सरलाई केही नियमहरू प्रस्तुत गर्नको लागि।
हस्, धेरै धेरै धन्यवाद तीर्थ सर। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगिता कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि बाबुराम थापा सर, आजका समीक्षक विशिष्ट अतिथि विद्वान व्यक्तित्व प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल सर, निर्णायक मण्डलका आदरणीय पुण्य शर्मा गुरु लगायत शिवहरि सुवेदी, डिलीराम अर्याल सर र उपस्थित सम्पूर्ण जनहरू, आजका प्रतियोगिताका नियमहरूका बारेमा विद्यार्थीहरू यसभन्दा अगाडि नै जानकार हुनुहुन्छ, किनभने आज बोल्ने वक्ताहरूलाई हामीले हिजो अस्ति पनि कार्यक्रममा सुनेको, सहभागी भएको देखिरहेका छौँ। यसर्थ विद्यार्थीहरूले नियमहरू पहिल्यै जानिसक्नु भएको छ। तैपनि सामान्यतया हामीले भन्नुपर्ने कुराहरू 100 को मूल्याङ्कन अङ्कका आधारमा 100 अङ्कमा विभिन्न शीर्षकहरू बाँडेर हामीले विद्यार्थीको मूल्याङ्कन गर्नेछौँ र 3 जना जोडेर सर्वोत्कृष्ट हुनेलाई अर्को चरणमा प्रवेश गराउनेछौँ। अनि मुख्य समस्या अनलाइन हो भनेर भन्दैमा विद्यार्थीहरू हामीबाट टाढा हुनुहुन्न। तपाईँ बोलेको स्थान तपाईँको घर हुनसक्छ, तर तपाईँ बोलेको सबैले देखिरहेको छ। कृपया कुनै पनि लिखित सामग्रीहरू नहेरिदिनु हुनको लागि विद्यार्थीलाई अनुरोध छ। हिजो एकजना वक्ता साह्रै राम्रो बोल्नु भएको थियो अनि हामीलाई शङ्का लाग्यो। निर्णायकका बीच सम्पर्क गर्दाखेरि उहाँले लेखेर पढेको कुरा प्रष्ट भएको थियो। यसर्थ यदि तपाईँको वक्तृत्व कला जतिसुकै राम्रो भए पनि तपाईँले लेखेर पढेको हामीले त्यस्तो अनुभूति गऱ्यौँ भने तपाईँ चाहिँ अर्को चरणमा प्रवेश गर्न सक्नुहुन्न। कृपया त्यो चिट चोर्ने काम यहाँ नगरिदिनु होला र प्रतियोगितामा ढुक्क धैर्यताका साथ आफूलाई प्रस्तुत गर्नुहोला भन्दै म सम्पूर्ण प्रतियोगी विद्यार्थीहरूलाई शुभेच्छाको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद डोलराज सर। प्रतियोगी भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनको निम्ति अनुरोध छ। त्यसै गरेर हाम्रो निर्णायक समितिका सदस्य साथीहरू पनि तयारी अवस्थामा रहनुहोला। जुरी टिमको साथीहरू, त्यस्तै गरेर टाइम किपर सर पनि तयारी अवस्थामा रहनुहोला। तपाईँहरूको तयारीको निम्ति म एक मिनट ब्रेक लिन्छु।
गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की प्रस्तुत गर्दछ।
राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिता 2077 यही जेठ 22 गतेदेखि।
मिति प्रथम पुरस्कार
रु 25,000,
दोस्रो पुरस्कार तेस्रो पुरस्कार बाँकी 7 जनालाई सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र।
रु 15,000, रु 10,000। सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र करियर डेभलपमेन्टको लागि विभिन्न सुविधाहरू।
आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की।
धन्यवाद छ। सम्पूर्ण साथीहरूले प्राविधिक रूपमा तयारी गरिसक्नु भएको छ। त्यो तयारीको निम्ति मैले एक मिनटको ब्रेक लिएँ। अब म ढिलो नगरिकन स्क्रिनमा आफ्नो प्रस्तुतिको लागि आमन्त्रण गर्दछु। लुना नेउपाने बहिनीलाई मैले स्क्रिनमा देखिरहेको छैन, उहाँ छिटोभन्दा छिटो स्क्रिनमा ल्याउने कोसिस गर्नेछौँ र म अर्को प्रतियोगीको रूपमा अमरसिंह मावि पोखरा कास्कीका विद्यार्थी बहिनी महिमा मल्ललाई स्क्रिनमा आमन्त्रण गर्दछु र त्यसपछि मनु नेउपाने बहिनी तयारी अवस्थामा रहनुहोला। महिमा मल्ल, अमरसिंह नमुना मावि कास्की।
हेलो।
हजुर सर, नमस्ते।
नमस्कार, यहाँ तयार हुनुहुन्छ?
हजुर सर।
ल, यहाँको राम्रो सुनिएको छ साउन्ड पनि, थोरै चर्को चाहिँ गर्नुहोला। यहाँको समय सुरु भयो 7:46। रेडी हुनुहुन्छ? रेडी हुनुहुन्छ?
हजुर सर।
ल, यहाँको समय सुरु भयो, अगाडि बढ्नुहोस्।
सर्वप्रथम एनएनटिए कास्कीलाई यो वक्तित्व कला आयोजना गरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछु। यस कार्यक्रमका अध्यक्षज्यू, निर्णायकज्यू, गुरुवर्ग र मेरा प्रतिस्पर्धी या अप्रतिस्पर्धी मित्रहरूमा म महिमा मल्ल, कक्षा 10, अमरसिंह माध्यमिक विद्यालय पोखरा 12 को तर्फबाट नमस्कार। मेरो भागमा परेको शीर्षक छ सिकाइमा सामाजिक सञ्जालको प्रयोग, अवसर र सम्भावना, र यो यस प्रकार छन्। सैद्धान्तिक स्वरूपले वर्तमान समस्याको समाधान नगर्ने भएकाले व्यवहारिक रूपको अवधारणा व्यापक रूपमा प्राप्त गर्दै गयो। त्यसै सामाजिक सञ्जालको विकास प्रयोग भई यसले सिकाइमा गुणात्मक र परिणात्मक उपलब्धि हासिल गर्यो। सिकाइ भन्नाले यस्तो विधि हो जसबाट ज्ञानको बोध हुन्छ। सिकाइ र सामाजिक सञ्जालको गहिरो सम्बन्ध छ। सामाजिक सञ्जालका उदाहरणहरू Twitter, Facebook, YouTube, Google, Skype, imo आदिहरू हुन्। सामाजिक सञ्जाल पहिले पहिले घोकन्ते विद्या घाउन्ते खेती भन्ने उखान ज्यादै प्रचलनमा थियो, तर अहिले कुनै कुरा सिक्नको लागि बारम्बार घोकिरहनु पर्दैन। जस्तै पहिले पहिले हात्ती भनेको ठुलो जिउ भएको, अग्लो, बलियो र सुँड भएको जनावर भनेर सैद्धान्तिक रूपले घोकिरहनु पर्थ्यो भने अहिले युट्युबमा गएर एकैछिनमा सर्च गरेर, हेरेर, बुझेर, देखेर कुनै कुराको बारेमा सजिलैसँग थाहा पाउन सकिन्छ। त्यसैले कुनै कुरा सिक्नको लागि सामाजिक सञ्जालले निकै नै सजिलो बनाइदिएको छ। सूचनाको आदान प्रदान, सूचनाको रफ्तार, विचारको आदान प्रदान, नयाँ नयाँ तथ्यहरूको उजागर, विद्यार्थी र शिक्षक बीचको अन्तर प्रतिक्रिया सम्भव भएको कारण पनि सामाजिक सञ्जाल नै हो। सामाजिक सञ्जालले गर्दा नै आज विद्यार्थीहरूलाई सिक्ने जोस, जागर र स्फूर्ति प्राप्त भएको छ, जसको उदाहरण यसै एनएनटिए कास्कीद्वारा आयोजित यस वक्तित्व कला प्रतियोगितालाई पनि लिन सकिन्छ। सिकाइको क्रममा अहिलेको युगमा धेरै तथ्यहरू सामाजिक सञ्जाल, गुगल, ओपेरा मिनी जस्ताबाट प्राप्त गर्न सकिन्छ। अन्त्यमा म के भन्दछु भने सामाजिक सञ्जाल निकै नै महत्त्वपूर्ण हुन्छ। एउटा विद्यार्थीले सिकाइमा गुणात्मक र परिणात्मक उपलब्धि हासिल गर्न सामाजिक सञ्जालको ठुलो भूमिका हुन्छ र सामाजिक सञ्जाल निकै नै फलदायी हुन्छ।
सामाजिक सञ्जालले निकै नै ठुलो भूमिका खेलेको हुन्छ। यति भन्दै मेरा तर्कहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ महिमा मल्ललाई। यस पछाडि म स्क्रिनमा आमन्त्रण गर्दछु भीमसेन आदर्श मावि नवलपरासीबाट हुनुहुन्छ मनु नेउपाने। म आफ्नो वक्तृताको निम्ति अगाडि स्क्रिनमा आमन्त्रण गर्दछु भने तयारी अवस्थामा रहनको निमित्त म मोनिका जीसी शान्त मावि भकुण्डेलाई तयारी अवस्थामा रहनको निम्ति अनुरोध गर्दछु। स्क्रिनमा आइसक्नु भएको छ मनु नेउपाने नवलपुर।
नमस्कार सर।
नमस्कार, यहाँ तयार हुनुहुन्छ?
हजुर सर।
ल, यहाँलाई स्वागत छ, अगाडि बढ्नुहोस्, समय सुरु भयो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विभिन्न विद्यालयका गुरुवर्गहरू, मलाई सामाजिक सञ्जालद्वारा हेरिरहनुभएका र सुनिरहनुभएका महानुभावहरू तथा मेरा प्रतिस्पर्धी साथीहरूमा नमस्कार। नवलपुरको देवचुली नगरपालिकामा अवस्थित भीमसेन आदर्श नमुना माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र म मनु नेउपाने हजुरहरू सामु उपस्थित भएकी छु। यस राष्ट्रिय अनलाइन वक्तृत्व कला प्रतियोगिताका आयोजक विद्यार्थी सङ्घ नेपाल शिक्षक सङ्गठनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ सिकाइमा सामाजिक सञ्जालको प्रयोग, अवसर र सम्भावना। सभापति महोदय, म समयको ख्याल गर्दै म आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। धन्यवाद। सर्वप्रथम त म सामाजिक सञ्जाल भने के हो भनेर प्रस्फुटन गर्न चाहे। कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रविधि मार्फत आफूले प्राप्त गरेको वा आफूले सिर्जना गरेको विचार, डिजिटल फोटो वा भिडियोहरूलाई आदान प्रदान गर्न प्रयोग गरिने माध्यमलाई सामाजिक सञ्जाल भनेर बुझिन्छ। यो वेबसाइट वा इन्टरनेट प्रविधिबाट प्रत्यक्ष कुराकानी गर्ने वा सूचना आदान प्रदान गर्ने साधन हो। सूचना आदान प्रदान गर्ने साधन हो। यो समुदायमा आधारित सामग्रीहरू आदान प्रदान गर्ने सञ्चार च्यानल भएकाले यसलाई सामाजिक सञ्जाल भनिएको हो। यस्ता च्यानलहरू प्राय निःशुल्क हुने गर्छन्, जस्तै उदाहरणको लागि युट्युब, फेसबुक, ट्विटर, भाइबर आदि हुन्। यो खास गरी कम्प्युटर, ल्यापटप वा डेस्कटप र मोबाइल, स्मार्टफोन वा ट्याब्लेट जस्ता उपकरणहरूमा प्रयोग गरी इन्टरनेटको जडान गरी प्रयोग गरिने गरिन्छ। हाल यसको प्रयोगको दायरा धेरै फैलिएको छ। हरेक व्यक्तिले हरेक क्षेत्रमा यसको सजिलोसँग, यस प्रविधिको सजिलोसँग प्रयोग गर्न सकिने भएकाले अहिले यो मानिसहरूको जीवनसाथी जस्तै भएको छ। करिब अहिले यो लकडाउन र कोरोनाको महामारीले गर्दा पनि मानिसहरूले सामाजिक सञ्जालको प्रयोग धेरै गर्न लागेका छन्। धेरै प्रयोग। महोदय, सबैले सुनेको, भनेको र थाहा पाएकै कुरा, 21औं शताब्दीको यो युग अहिले सूचना र प्रविधिको युग हो। अनि सूचनाको उत्कृष्ट राजमार्ग वा विज्ञानले पस्केको मिठो वरदानलाई अहिले इन्टरनेट भनेर चिनिन्छ। के सबैले इन्टरनेटको बारेमा, इन्टरनेटको नकारात्मकको बारेमा चेत पाएका छन् त? अह, मेरो विचारमा सबैका लागि इन्टरनेट वरदान नभएर कसैका लागि अभिशाप पनि सिद्ध भएको छ। अनि यही अभिशापको अर्को नाम साइबर क्राइम हो। यदि कुनै पसलले अर्को पसलेसँग व्यक्तिगत रिस छ भने उसले त्यस व्यक्तिगत रिसलाई इन्टरनेट मार्फत उसको गोप्य कुरा भङ्ग गर्दै उसको चरित्रमाथि प्रश्न चिन्ह खडा गरिदिन्छ। त्यसलाई नै साइबर अपराध भनिन्छ। महोदय, हाल अहिलेको कुरा गरौँ। म पनि यस प्रतियोगिताको रूपमा सामाजिक सञ्जालद्वारा सूचना पाएर यहाँ भाग लिएकी हुँ। के यदि मैले सामाजिक सञ्जालद्वारा यसको सूचना नपाएको भए म अहिले यहाँ वक्ताको रूपमा बोलिरहेको हुन्थेँ? हुन्थिनँ महोदय। यदि महोदय, आज यस म गाउँमा, मेरी आमा गाउँ, मेरो गाउँमा हुनुभएको बुढी आमासँग यस सामाजिक सञ्जाल मार्फत मैले मेरा प्रगति र उन्नतिका मिठा मिठा कुरा गर्दा उहाँको आँखाबाट हर्षको आँसु, अनि मैले मेरा दुःख, पीडा र कष्टका कुरा गर्दा उहाँको आँखाबाट दुःखका दुवै आँसु आएका हुन्छन्। महोदय, मैले यसबाट मेरो जीवनको के सिक पाएकी छु भने हरेक कुराको सकारात्मक र नकारात्मक दुवै विषय, दुवै पक्ष हुन्छ। त्यसमा पनि हामीले सकारात्मक पक्षलाई अँगाल्दै अगाडि बढ्नु निकै जरुरी ठहरिन्छ। त्यसरी नै यस सामाजिक सञ्जालको पनि सकारात्मक नकारात्मक दुवै पक्ष हुन्छ। त्यसमा पनि हामीले नकारात्मक पक्षलाई छाड्दै सकारात्मक पक्षलाई अँगाल्दै यसको सही प्रयोग गर्दै अगाडि बढ्नु छ। अहिले धेरै मानिसहरूले यस लकडाउनको समयमा आफ्नो घरमै बसेर सामाजिक सञ्जालद्वारा आफूले आफ्नो काम पूर्ण गरेका छन्।
मानिसहरूले यदि यही सामाजिक सञ्जालको सही प्रयोग गर्न सक्ने हो भने हाम्रो देशले पनि एउटा विकासको पाइला चाल्न सफल हुनेछ। अत भनिन्छ नि, मानिसले गुडपाक धेरै खायो भने मानिसलाई त्यो पनि तितो लाग्ने गर्छ। यसरी नै सामाजिक सञ्जालको मानिसले ठिक र सही सदुपयोग गर्नुपर्छ। यदि दुरुपयोग गरेमा यसले पनि मानिसलाई कतिखेर अन्तर्गत गर्छ थाहै हुँदैन। यसमार्फत म एउटा टुक्का जोड्न चाहेँ। गोजीमा मोबाइल, मोबाइलमा डाटा, गोजीमा मोबाइल, मोबाइलमा डाटा, कानमा तार, त्यसपछि पत्तो पाउँदैन भगवान्ले भए पनि अवतार। रुन्छ त्यही, त्यही रुन्छ त्यही हाँस्छ, दुःख सबै बिर्साउँछ त्यही, रुन्छ त्यही हाँस्छ त्यही, मान्छे पृथ्वीमा होइन मोबाइलभित्र बाँच्छ। रङ्गी बिरङ्गी फुल देख्छ त्यहाँ, रङ्गी बिरङ्गी फुल देख्छ त्यही, रङ्गी बिरङ्गी फुल देख्छ त्यही, तर बाँच्न थाहा नपाई मर्छ, तर बाँच्न थाहा नपाई पर्छ, बाँच्न पाए हजार वर्ष बाँच्न पाए अकाल, हजार वर्ष बाँच्न पाए अकाल, वारे वा सामाजिक सञ्जाल, वारे।
समय सकिएको जानकारी प्राप्त भएको छ। धन्यवाद छ मनु नेउपाने बहिनीलाई। त्यस पछाडि म प्रतियोगी भाइ रौतहटबाट जुद्ध मावि रौतहटबाट नजमुल हकलाई आमन्त्रण गर्दै म यो छोटो समयमा एकछिन ब्रेक लिन चाहन्छु।
गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की प्रस्तुत गर्दछ।
राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिता 2077 यही जेठ 22 गतेदेखि।
मिति प्रथम पुरस्कार
रु 25,000,
दोस्रो पुरस्कार तेस्रो पुरस्कार बाँकी 7 जनालाई सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र।
रु 15,000, रु 10,000। सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र करियर डेभलपमेन्टको लागि विभिन्न सुविधाहरू।
आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की।
म अबको अर्को प्रतियोगीको रूपमा जुद्ध मावि रौतहटको कक्षा 10 मा अध्ययनरत भाइ नजमुल हकलाई स्क्रिनमा आमन्त्रण गर्दछु। नजमुल हक।
नमस्कार। नमस्कार।
नमस्कार।
हजुर, आवाज सुनियो मेरो?
सुनिएको छ आवाज। थोरै यहाँको चाहिँ त्यो मोबाइलको क्यामेरा चाहिँ अलिक ठाडो भएको छ, त्यहाँबाट बोल्नुहोस् त, अहिले बोल्नुहोस् त।
नमस्कार।
ल, यहाँको ठिकै छ, रेडी हुनुहुन्छ यहाँ?
हजुर।
ल, अगाडि बढ्नुहोस्, समय सुरु भयो।
नमस्कार, म नजमुल हक, श्री जुद्ध माध्यमिक विद्यालय गौरव टहटमा कक्षा 10 मा अध्ययनरत छात्र हुँ। म आजको यस कार्यक्रममा सहभागी हुन पाउँदा म एनएनटीए कास्कीलाई धन्यवाद दिँदै आजको शीर्षक सिकाइको सामाजिक सञ्जालमा सम्भावना, प्रयोग र अवसरमा आफ्ना केही कुराहरू राख्न लागि म अनुमति चाहँदछु। विद्यार्थीसँग शिक्षक सङ्गठनका नाराका साथ यस राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिताका अध्यक्षता गरिरहनुभएका आदरणीय श्री रोम हर्षन पौडेलज्यू लगायत यस वक्तित्व कला प्रतियोगिताका प्रमुख अतिथि बाबुराम थापाज्यू, त्यसै गरी अतिथिज्यूहरू, यहाँका शिक्षाविदज्यूहरू, गुरुवर्गहरू लगायत हाम्रा उद्घोषक तीर्थ ढकाल सर, त्यसै गरी मेरा प्रतिस्पर्धी साथीहरू लगायत देशैभरिबाट पाल्नुभएका सम्पूर्ण पत्रकारज्यूहरू, महानुभावहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका यस इजलासमा आसन्न न्यायमूर्तिज्यूहरू, मेरो हार्दिक नमस्कार स्वीकार गर्नुहोस्। अब म समय खेला नगरिकन आफ्नो विषयतर्फ बढ्दछु। सबभन्दा पहिला म भन्न चाहन्छु भने सिकाइ भनेको के हो? सबभन्दा पहिला म भन्न चाहन्छु सिकाइ भनेको के हो? सिकाइ भनेको व्यक्तिको व्यवहारमा आउने अपेक्षित परिवर्तन नै सिकाइ हो। अपेक्षित परिवर्तन नै सिकाइ हो। यस अर्थमा भन्नु हो भने सिकारुहरूले रटेका कुरा, भोगेका कुराहरूलाई हामी सिकाइ भन्न सक्दैनौँ। सिकाइ भन्न हामी सक्दैनौँ त्यस्ता कुराहरूलाई। अनि सिकाइ भन्नुको असली अर्थ यो हो भने विभिन्न तथ्यहरूलाई पुनः स्मरण गरेर, आफ्नो विचारमा व्यक्त गरेर, आफ्नो व्यवहारमा उतारी विश्लेषण गरी आफ्ना किल्याउन सक्षम भई तथ्यहरूलाई संयोजन गरेर कुन कुरा ठिक हो र कुन कुरा बेठिक हो छुट्याउन सक्नुलाई नै सिकाइ भनिन्छ। अब सामाजिक सञ्जाल भनेको के रहेछ यो भन्दैछु म।
सामाजिक सञ्जाल भनेको एउटा कम्प्युटरमा आधारित नयाँ प्रविधि हो, जसले हाम्रो व्यक्तिहरूको सोच, विचार, सूचनाहरूलाई छिटो, छैटो तथा प्रभावकारी ढङ्गले विश्व समुदायमा जोड्ने काम गर्दछ। अनि यो सामाजिक सञ्जालले चाहिँ विद्यार्थी तथा शिक्षक दुवैजनाले उपयोग गर्न सक्छ। शिक्षकले सामाजिक सञ्जालको उपयोग गरेर आफ्नो दक्षतालाई बढाउन सक्छ। त्यसै गरी शिक्षकले सामाजिक सञ्जालको प्रयोग गरेर आफ्नो विद्यार्थीहरूसँग जुटिन, सामेल गर्न राम्रैसँग सजिलैसँग तरिकाले ढङ्गले गर्न सक्छन्। अझ विभिन्न जानकारीहरू, लिङ्कहरू पठाएर आफ्ना विद्यार्थी तथा साथीभाइ बहिनीहरूलाई आफूसँग जोड्न सकिन्छ। र आजको हामी हेर्छौँ विभिन्न स्कुलहरू, कलेजहरू तथा लगायत विश्वविद्यालयहरूले आफ्नो सामाजिक विश्वसनीयता कायम गर्नको लागि सामाजिक सञ्जालको प्रयोग गरेका छन्। जस्तै युट्युब भइसक्यो, फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जालहरू प्रयोग गरिरहेका छन्। यो प्रविधिको उपयोग गरेर नेपाल जस्ता भौगोलिक कठिनाइ भएका देशहरूमा हामीहरूले आफूले चाहेको बेलामा शिक्षण सिकाइलाई अझ गुणस्तरीय बनाउन सक्दछौँ। नेपालको सन्दर्भमा भन्नु हो भने सिकाइको काममा सामाजिक सञ्जालको प्रयोग धेरै उपयोगी छ। यहाँ अहिले प्रबल रहेको देखिन्छ। झन्डै विश्वभरिमा 831 करोडजना व्यक्तिले सामाजिक सञ्जालको प्रयोग गरिरहेका छन्। त्यसमध्ये भने नेपालमा मात्र 1 करोडभन्दा बढी व्यक्तिहरूले सामाजिक सञ्जालको प्रयोग गरेका छन्। यस बन्दाबन्दीमा त झन् अझै बढिसकेको छ यसको प्रयोग बन्दाबन्दीको कारणले। अनि हामीले यस बन्दाबन्दीको कारण प्रयोग गरेर सामाजिक सञ्जालको प्रयोग गरेर हामीले केही अझ सिकाइको स्तरमा अझ उच्च हुन सक्छौँ। यस नेपाल जस्तो देशमा विद्यार्थीको अनुपातमा शिक्षक तथा विद्यालयहरूको कमीलाई हामीले सामाजिक सञ्जालको प्रयोग गरेर हामीले जुन त्यसलाई व्यवस्थित ढङ्गले गरेर आफ्नो देशलाई उज्जवल बनाउन सक्दछौँ। अन्त्यमा म के भन्न चाहन्छु भने हरेक आविष्कारको गुण वा अगुण हुन्छ। त्यसै गरी सामाजिक सञ्जालमा पनि केही कमी कमजोरी होला, त्यसैले जस्तै गुलाबको फुल काँडै नै काँडैले घेरिरहेको हुन्छ, अनि हामीले टिप्ने हो भने गुलाब काँडा टिप्नु पर्दैन। त्यसै गरी सामाजिक सञ्जालमा धेरै असल कुरा तथा नकारात्मक कुराहरू हुन्छ। हामीहरूले असल कुरा टिप्ने हो, नकारात्मक होइन। हिजो आज परम्परागत रूपमा पढाइ हुन्थ्यो, प्रवचन विधिको उपयोग गरेर सिकारहरूले सुन्ने गर्थे र एक कानले सुन्थे र अर्को कानले उडाउँथे। तर जब तिनीहरू सुनिसकेपछि 10% मात्र सम्झिन्थे, जबकि सामाजिक सञ्जालको प्रयोग गरेर हामीले केही गर्न, सिक्न, धेरै कुरा गर्न सक्छौँ र आफ्नो स्तरलाई बढाउन सक्छौँ, सिक्ने स्तरलाई बढाउन सक्दछौँ। त्यसै गरी एउटा म रिपोर्टको कुरा भन्दैछु। त्यहाँ हाम्रो चित्रकारा युनिभर्सिटी पन्जाबको रिपोर्टमा के साबित, अनुसन्धानमा के साबित भएको हो भने सामाजिक सञ्जाल विद्यार्थीहरूको शत्रु होइन। हाम्रा अभिभावकज्यूहरू हामीले आफ्नो समय त्यसमा सामाजिक सञ्जालमा दिँदा उहाँहरू रिसाउँछन्, तर यो हामी विद्यार्थीहरूको शत्रु होइन। जुन विद्यार्थीले जति सामाजिक सञ्जालमा समय बिताउँछ त्यति नै ऊ प्राप्त हुन्छ। यो रिपोर्टले प्रश्न गर्दछ, यति भन्दैकै म आफ्नो दुई शब्द टुङ्ग्याउँदै नमस्कार, धन्यवाद।
धन्यवाद छ भाइ नजमुल हकलाई, रौतहटबाट आफ्नो प्रस्तुति गर्नुभएको थियो। त्यसपछि म प्रस्तुतिको निम्ति स्क्रिनमा आमन्त्रण गर्दछु निश्चल तामाङलाई। उहाँ भानुभक्त मावि इलामको विद्यार्थी हुनुहुन्छ र तयारी अवस्थामा रहनको निम्ति प्रगति अधिकारी अमरसिंह मावि नमुनालाई, अमरसिंह नमुना मावि कास्कीलाई तयारी अवस्थामा रहनको निम्ति अनुरोध गर्दै म निश्चल तामाङलाई स्क्रिनमा आमन्त्रण गर्दछु। निश्चल तामाङ भानुभक्त मावि देउमाई इलामबाट हुनुहुन्छ। निश्चल तामाङको प्राविधिक तयारी गरिदिनको निम्ति म प्राविधिक मित्रलाई अनुरोध गर्दछु र त्यो समयसम्मको लागि म एकैछिन एउटा ब्रेक लिन्छु।
गौरवशाली विगत, चुनौतीपूर्ण वर्तमान, गुणस्तरका लागि शैक्षिक सुशासन, विद्यार्थीसँग शिक्षक संगठन भन्ने मूल नाराका साथ नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की प्रस्तुत गर्दछ।
राष्ट्रिय अनलाइन वक्तित्व कला प्रतियोगिता 2077 यही जेठ 22 गतेदेखि
मिति प्रथम पुरस्कार,
रु 25,000,
दोस्रो पुरस्कार, तेस्रो पुरस्कार, बाँकी 7 जनालाई सान्त्वना स्वरूप 2000 र प्रमाणपत्र।
रु 15,000, रु 10,000।
सहभागी सबैलाई सहभागिताको प्रमाणपत्र र करियर डेभलपमेन्टको लागि विभिन्न सुविधाहरू।
आयोजक नेपाल राष्ट्रिय शिक्षक संगठन जिल्ला समिति कास्की।
धन्यवाद छ। म निश्चल तामाङलाई स्क्रिनमा आमन्त्रण गर्दछु उहाँको माइक व्यवस्थापन गर्न, प्राविधिक तयारी गर्न। तपाईँ आफैले पनि माइक खोल्न सक्नुहुन्छ निश्चलजी। एक फेर माइक खोलेर तपाईँको साउन्ड टेस्ट गरौँ। प्रविधि कक्षबाट दामोदर सरले हेल्प गरिरहनु भएको छ।
उहाँको माइक चाहिँ अनम्युट भएको छैन, मैले यहाँबाट ट्राई गरिरहेको छु।
उहाँ आफैले एकचोटि खोल्नुहोस् त, दुवैतिरबाट चलाउँदा म्युट अनम्युट म्युट अनम्युट भइराखेको हुन्छ। निश्चल भाइ,
एकचोटि त्यो भाइलाई एकचोटि यसो गर्ने भनेर यसो तरिका बताइदिउँ न बरु।
तपाईँको त्यो माइकलाई अनम्युट, तपाईँको बसाइको पोजिसन एकदम राम्रो छ। दामोदर सर खोलिदिन मिल्यो यहाँबाट।
मैले ट्राई गरिरहेको छु सर, यहाँबाट अनम्युट भएको छैन, सायद उहाँको डिभाइसमा उहाँले आफैले म्यानुअल्ली गर्नुपर्ने देखिरहेको छु मैले।
निश्चल भाइ, तपाईँको डिभाइसको लेफ्ट ह्यान्डको तलपट्टि कर्नरमा माइकको चिन्ह छ, त्यो माइकको चिन्हलाई अन गरिदिनु होला। त्यो माइकमा अहिले रातो धर्कोले क्रस गरेको छ, अन गरिदिनु भयो भने त्यहाँ रातो धर्को हट्नेछ अनि तपाईँ प्रष्ट बोल्न सक्नुहुन्छ। निश्चल तामाङ मलाई सुनिरहनु भएको छ। तपाईँको माइक खुल्यो, धन्यवाद छ।
हजुर भयो
तपाईँ प्रविधिबाट टेस्ट गर्न सक्नुहुन्छ।
हजुर सर, एकछिन है,
भाइ, तयार हुनुहुन्छ हजुर?
एकछिन है सर।
सुनिएको छ। हेलो,
हेलो, देखिरहनु भएको छ सर?
हजुर, हामीले सुनिरहेका छौँ, हजुरलाई देखिरहेका छौँ। हजुर रेडी हुनुहुन्छ?
हजुर, यस सर।
ल, यहाँ अगाडि बढ्न सक्नुहुन्छ, शुभकामना छ, यहाँको समय सुरु भयो।
इलाम जिल्ला देउमा नगरपालिका स्थित भानुभक्त माविको तर्फबाट सहभागी निश्चल तामाङको सबैलाई नमस्कार र जुम एप्लिकेसनबाट अहिले सम्पूर्ण सहभागी मित्रहरू जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै नमस्कार, हृदयदेखि नै नमस्कार। र आज यो जुम र नेपाल राष्ट्रिय शिक्षा सङ्गठन कास्कीबाट आयोजित अनलाइन वक्तित्व कला प्रतियोगितामा भाग लिन पाउँदा सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय सभाध्यक्ष महोदय, आजको यस वक्तित्व कलाको प्रतियोगिताको शीर्षक सिकाइमा सामाजिक सञ्जालको प्रयोग र अवसरहरूको बारेमा म आफ्ना केही कुरो भनाइहरू व्यक्त गर्दैछु। सुरुमा जानौँ है त, सामाजिक सञ्जाल भनेको के हो त? सामाजिक सञ्जाल भनेको मोबाइल, कम्प्युटर, इमेल, इन्टरनेट आदि जस्ता प्रविधिको माध्यमबाट आफूले प्राप्त गरेको वा आफूले सिर्जना गरेको विचार, भिडियो, फोटोहरू आदान प्रदान गर्ने एउटा माध्यम हो, जसमा वेबसाइट र इन्टरनेटको माध्यमबाट विश्वभरि फैलिएका मानिसहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न र सूचना आदान प्रदान पनि गर्न सकिन्छ। र आदरणीय सभाध्यक्ष महोदय, सामाजिक सञ्जाल एउटा समाजमा घटिरहेको घटनाहरूको प्रत्यक्ष प्रसारण गर्ने हुनाले र समाजमा समुदायकै सामग्रीहरू आदान प्रदान गर्ने भएकाले यसलाई सामाजिक सञ्जाल भनिएको हो। यसको विगत केही वर्ष अगाडि यसको प्रयोग सीमित थियो, तर अहिले आएर सामाजिक सञ्जालको प्रयोग सबै ठाउँमा प्रयोग भएको देखिन्छ। सन् 2004मा मार्क जकरबर्गले सामाजिक सञ्जालको रूपमा फेसबुकको आविष्कार गरेका थिए। त्यस पछाडि विश्वका करोडौँ मानिसहरू सामाजिक सञ्जालमा आबद्ध भएका छन् र सामाजिक सञ्जालमा जोडिनेको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दो छ। आदरणीय सभाध्यक्ष महोदय, अहिले शिक्षा सामाजिक सञ्जालको प्रयोग शिक्षण सिकाइ क्रियाकलापमा अझ बढी अबल रूपमा अगाडि बढेको देखिन्छ। सामाजिक विद्यालयको घेराभित्रबाट लिइने शिक्षा मात्र कुनै सिकारुको जीवनमा प्रभावकारी हुँदैन, अर्थात् विद्यालय बाहिरबाट लिइने शिक्षा, अनौपचारिक शिक्षाले पनि मानिसको जीवनमा पूर्ण बनाएको छ। जुन शिक्षा चाहिँ आज सामाजिक सञ्जालबाट हरेक विद्यार्थीहरूले सिक्न पाइरहेका छन्। यो नै सामाजिक सञ्जालको एउटा खुसीको कुरा पनि हो र सबै भाग्यमानी पनि ठान्नुपर्छ। हामीले विगतका केही वर्ष अगाडि सामाजिक सञ्जालको प्रयोग कमै थियो होला सायद, अहिले आएर सामाजिक सञ्जालको प्रयोग चाहिँ सबै मानिसले, सबै वर्गका मानिसहरूले प्रयोग गर्दै आएका छन्। अहिले सिकाइको क्षेत्रमा हेर्ने हो भने अहिले विश्व कोरोना महामारीको चपेटामा लटपटिरहेको अवस्थामा सामाजिक सञ्जालको प्रयोग शिक्षा, स्वास्थ्य र व्यापार व्यवसायमा तीव्र रूपमा भएको पाइन्छ। नेपाल पनि कोरोना महामारीबाट अछुतो छैन। नेपालमा पनि दिन प्रतिदिन कोरोनाको सङ्ख्या बढिरहेको अवस्थामा देशका सम्पूर्ण विद्यालय तथा शैक्षिक संस्थाहरू पूर्ण रूपमा बन्द रहेको अवस्था। यस्तो अवस्थामा विद्यार्थीहरू के गर्छन् त? तर यस्तो प्रश्नको समाधान सामाजिक सञ्जाल अभिभावकहरूले सामाजिकहरू बालबालिकाहरूका लागि शिक्षण सिकाइ जति सामग्रीहरू छन् त्यस्तै प्रभावकारी रूपमा बालबालिकाहरूलाई देखाएर शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउन सकेको छ। हरेक विद्यालयमा हेर्नुपर्छ, शिक्षकले विद्यार्थीलाई फोर्स गरेर अर्थात् कडी कडाउमा राखेर दिएको शिक्षाभन्दा खुल्ला शिक्षा, अनौपचारिक शिक्षाबाट नै विद्यार्थीहरू बढी प्रभावकारी भएको देखिन्छ। यसर्थ सामाजिक सञ्जालले मानिसहरूको जीवनमा एकदमै सरल तुल्याइदिएको छ। सामाजिक सञ्जाल नहुँदो हो त जसरी एउटा मानिसलाई बाँच्नका लागि मुटुको आवश्यकता पर्दछ, त्यति नै महत्त्व हुन्छ विद्यार्थीको लागि सिकारुको जीवनमा सामाजिक सञ्जाल। सामाजिक आफूले नजानेको कुरा शिक्षक साथीहरूसँग, शिक्षकहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गरेर पनि सामाजिक सञ्जालबाट केही कुरा ज्ञान हासिल गर्न सकिन्छ। वर्तमान समयमा विभिन्न विद्यालयहरूले पनि सामाजिक सञ्जालहरूको प्रयोग गरेर नै विद्यार्थीहरूले अध्ययन गराइरहेका छन्, जुन अहिले हरेक अभिभावक वा शिक्षकहरूले भन्नुहुन्छ कि सामाजिक सञ्जाल चाहिँ हाम्रो लागि ईश्वरको वरदान जस्तै भएको छ। आज म काठमाडौँमा छु। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीको आधिकारिक फेसबुकबाट मैले जानकारी पाएर नै यहाँ हजुरहरू समक्ष आफ्ना विचारहरू व्यक्त गर्दैछु। भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ निश्चल तामाङलाई। म यो बिचमा शुभकामना मन्तव्यको निम्ति छोटो समय निकाल्न गइरहेको छु। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन कास्कीका उपाध्यक्ष, शान्त माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु प्रसाद भट्टराईलाई छोटो शुभकामना मन्तव्यको निम्ति म स्क्रिनमा आमन्त्रण गर्दछु। 2 मिनटको समय नकट्ने गरी समय व्यवस्थापन गर्नको लागि विशेष अनुरोध पनि छ विष्णु प्रसाद भट्टराई सर।
सर हुनुहुन्न रहन्छ, सर हुनुहुन्न, त्यहाँ केशव दाईलाई बोलाउनु।
म शुभकामना मन्तव्यको निम्ति आमन्त्रण गर्दछु नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेशका वरिष्ठ उपाध्यक्ष केशवराज घिमिरे सरलाई। उहाँ खैरेनी माध्यमिक विद्यालयको प्रधानाध्यापक समेत हुनुहुन्छ।
धन्यवाद उद्घोषक हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीका सचिव तीर्थ सरलाई। विद्यार्थीसँग शिक्षक सङ्गठन भन्ने कार्यक्रमका आदरणीय अध्यक्ष, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीका अध्यक्ष, हाम्रो भाइटल नेता हुनुहुन्छ रोम हर्षन पौडेल, आजका प्रमुख अतिथि नेपाल यो सिएनटी नेपाल शिक्षक महासङ्घका अध्यक्ष, शिक्षकहरूका हाम्रो धरोहर, हाम्रो नेतृत्वकर्ता आदरणीय बाबुराम सर, त्यस्तै आजका विशिष्ट अतिथि नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका राष्ट्रिय अध्यक्ष लक्ष्मण सर र यसमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो यो कार्यक्रममा जजको रूपमा रहनुभएका मित्रहरू र सम्पूर्ण उपस्थित शिक्षक मित्रहरू, आज नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले नेपाल अधिराज्यलाई लिड गर्नको लागि नेपाल अधिराज्यमा कसरी नेपालमा हामीले के चाहिँ गर्न सक्छौँ भनेर जुन एउटा सुरुवाती गर्यो, लामो तालिम सुरु गर्यो र शिक्षक साथीहरूले धेरै सिपहरू यहाँ सिक्नुभयो। धेरै सिपहरू सिकिसकेपछि उहाँहरूले आफ्नो जिल्लामा आफैले पनि गर्न सक्ने हुनुभयो र शिक्षक सङ्गठनका धेरै धेरै ठाउँहरूमा यी कुराहरू गर्न सक्यो र कोलाबोरेसन, कम्युनिकेसनको कुरा र इफेक्टिभ टाइम म्यानेजमेन्टको कुरा र एक्सेस फ्रम एनिवेयर, अहिले हाम्रो विद्यार्थीहरू विभिन्न ठाउँबाट अहिले जुन एक्सेस भइरहेछ, उहाँहरूले जुन चाहिँ नयाँ नयाँ कुराहरू लङ
लङ डिस्टेन्स लर्निङ गर्नु भएको छ। यसको श्रेय चाहिँ मलाई लाग्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीलाई जान्छ। नेपाल राष्ट्रिय शिक्षक समितिको जुन नेताहरू हुनुहुन्छ उहाँहरू त्यो जुन एउटा टिम छ त्यो टिममा बस्ने टिम वर्कलाई जान्छ।
हजारौँ मान्छेले हेरिरहेको छ मलाई यतिखेर।
र अनि त्यसपछि हामीलाई इन्सपायर गर्ने शिक्षक महासङ्घका अध्यक्ष आदरणीय बाबुराम सर, राष्ट्रिय समितिका अध्यक्ष लक्ष्मण सर र जो चाहिँ अहिले ट्रेनिङमा खटिरहनु भएको छ उहाँहरूलाई जान्छ। र अनि त्यसपछि यस्तो कोभिडको जुन एउटा महामारी छ यो महामारीमा पनि शिक्षकहरू केही गर्न सक्छन् भन्ने कुराको उदाहरण नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्कीले दिएको छ। यसको श्रेय खास गरिकन त्यसको नेतृत्व गर्ने नेतृत्वका अध्यक्ष, त्यसका चाहिँ सेक्रेटरिएट, त्यसको चाहिँ प्राविधिक पक्षमा रहने साथीहरूको छ।
कति छिटो मेरो पालो आयो।
र यसमा विद्यार्थीहरूले जुन रूपबाट सक्रिय रूपमा सहभागिता गर्नुभएको छ त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई 2 मिनट बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि पनि हार्दिक आभार दिँदै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। हस्, नमस्कार, धन्यवाद।
राज घिमिरे सरलाई धेरै धेरै धन्यवाद छ। यस पछाडि म स्क्रिनमा आमन्त्रण गर्दछु प्रतियोगी बहिनी अमरसिंह नमुना माध्यमिक विद्यालय कास्कीको बहिनी हुनुहुन्छ, प्रगति अधिकारीलाई स्क्रिनमा आमन्त्रण गर्दछु। प्रगति अधिकारी, अमरसिंह नमुना मावि, कास्की पोखरा।
हजुर, मेरो आवाज सुनिरहेको छ?
हजुर, एकदम राम्रो सुनिएको छ। यहाँ रेडी हुनुहुन्छ?
हजुर हजुर, एकदम रेडी।
यहाँलाई धेरै शुभकामना छ, अगाडि बढ्नुहोस्, समय सुरु भयो।
धन्यवाद धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, यस कार्यक्रमका अतिथिज्यू, प्रमुख अतिथिज्यू, एनएनटिए कास्कीका सम्पूर्ण गुरुहरू, मेरा विजयको माला पहिरिन तमतयार मेरा प्रतियोगी मित्रहरू र यस सम्मेलनमा उपस्थित सम्पूर्ण म कक्षा 10मा अध्ययनरत छात्रा प्रगति अधिकारीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। यस्तो विषम परिस्थितिका बावजुद पनि एनएनटिए कास्कीले गर्नुभएको यस जमर्को निकै नै प्रशंसनीय छ। यसका लागि म भित्री अन्तस्करणदेखि नै एनएनटिए कास्कीलाई म कृतज्ञको भाव प्रकट गर्न चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको विषय रहेको छ, शीर्षक रहेको छ सिकाइमा सामाजिक सञ्जालको प्रयोग, उपयोगिता, सम्भावना र यसका विषयमा बोल्नुपर्दा सामाजिक सञ्जाल भन्नाले इन्टरनेट वा वेबसाइटको माध्यमबाट आफ्ना विचार, तर्क, आफूले जानेको अथवा सृजना गरेका विभिन्न कुराहरूलाई इन्टरनेटको माध्यमबाट विश्वभर फैलाउने एउटा महत्त्वपूर्ण र एउटा सहज प्रविधिको रूपमा रहेको छ सामाजिक सञ्जाल। सामाजिक सञ्जालको प्रयोग अहिले हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सामाजिक सञ्जाल बिना हामी एक स्टेप पनि अगाडि बढ्न सक्दैनौँ। हामीले अबको जीवन भन्ने कल्पना समेत गर्न सक्दैनौँ। सामाजिक सञ्जाल हाम्रो लागि वरदान नै साबित भइसकेको छ। सामाजिक सञ्जालको उपयोगिता बिना हाम्रो जीवन खै कता हो कता जस्तो हुन लागिसकेको छ अब त, होइन र? पक्कै पनि सामाजिक सञ्जालले हाम्रो जीवनलाई निकै सहज एवं सहज ढङ्गले अगाडि बढाउन मद्दत गरिरहेको छ। त्यसमा पनि सामाजिक सञ्जालको प्रयोग गर्ने दायरा अहिले निकै नै बढिरहेको छ। एउटा साझा सवालको मिडियाको रिपोर्ट अनुसार सामाजिक सञ्जालको प्रयोग गर्ने दायरा अहिले नेपालमा मात्रै 60 लाखभन्दा बढी भइसकेको छ। यसको अर्थमा पनि बुझ्न सकिन्छ कि सामाजिक सञ्जाल मानिसको एक अभिन्न अङ्ग भइसकेको छ। सामाजिक सञ्जालबाट विभिन्न क्षेत्रका विभिन्न ज्ञानहरू हामीले हासिल गर्न सक्छौँ। त्यसमा पनि शिक्षाको क्षेत्रमा त सामाजिक सञ्जालको कुरै नगर्नुहोस् हजुर सभाध्यक्ष महोदय। सामाजिक सञ्जालको प्रयोगबाट विद्यार्थीहरू अहिले विभिन्न ज्ञान गुणका कुराहरू सिकिरहेका छन्। सबैभन्दा जान्नुपर्ने कुरा नेपालको शिक्षाको प्रणालीमा सामाजिक सञ्जालको प्रयोग भयो भने विभिन्न शिक्षाविदहरूको भनाइरहेको छ, उहाँहरूको विचार रहेको छ, यसले शिक्षाको क्षेत्रमा ठुलो नै फड्को मार्न सक्ने सम्भावना देखिएको छ। किनभने भन्ने गरिन्छ कि videos and pictures can communicate faster than the audios and the parrot memorizing or parrot method of learning. यो पक्कै पनि सान्दर्भिक भनाइरहेको छ। हामीले जुन पनि कुराहरू पिक्चरमा देख्छौँ त्यो कुरा हाम्रो दिमागमा चाँडै कम्युनिकेट हुन्छ। त्यसैले सामाजिक सञ्जालले पनि सिकाइमा निकै नै ठुलो भूमिका खेलेको छ। हामीले अहिले विभिन्न अनलाइन लर्निङ एप्सहरू जस्तै खुला किताब, मिरासी क्लास जस्ता विभिन्न अनलाइन लर्निङ वेबसाइटहरू पनि नेपालमा व्यापक रूपमा नै अहिले फैलिरहेका छन्। नेपालका विभिन्न क्षेत्रका विद्यार्थीहरूले यसको भरपुर प्रयोग गरिरहेका छन् र अहिले नेपालको शिक्षा प्रणालीमा के भइरहेको छ भन्दा हामी प्यारेट मेमोराइजिङ मेथडमा हामीले सिकिरहेका छौँ, जसमा एउटा शिक्षकले पढाउँछ र विद्यार्थी मौन भएर हेरिरहेको छ। न त उनले आफ्नो भित्र उसको ध्यान कता गएको छ, कुन कुनामा छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। उनीहरूको मानसिकता हामी बुझ्न सक्दैनौँ। हामीले त विद्यार्थीको दिमागमा यो भरिदिएका छौँ कि एनी how exam pass गराऊ भन्ने विधि हामीले उनीहरूको दिमागमा भरिदिएका छौँ। त्यसैले विद्यार्थी आफ्नो ज्ञानको भोग मेटाउन नभई आफ्नो परीक्षामा राम्रो अङ्क ल्याउनको लागि विद्यार्थी पढिरहेको छ। सभाध्यक्ष महोदय, तपाईँ आफै भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस् यसको के अर्थ रहनेछ उसको भावी जीवनमा। त्यसैले सामाजिक सञ्जाल भनेको मानिसको अभिन्न अङ्ग हो। त्यसमा पनि सिकाइमा सामाजिक सञ्जालको उपयोगिताले कुनै पनि विद्यार्थीले आफ्नो ज्ञानको सागरलाई विश्वभर फैलाउन सक्छ, आफूभित्रको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराउन सक्छ र शिक्षाको दायरामा आफूलाई अझै अब्बल ठहराउन सक्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ प्रगति अधिकारी बहिनीलाई आफ्नो वक्तृता प्रस्तुत गरेर जानुभएको छ। लुना नेउपाने बहिनीले प्रतियोगितामाबाट आफ्नो नाम फिर्ता लिएको जानकारी गराउनु भएको छ फोन मार्फत। त्यसै गरी निमा घले बहिनीले पनि प्रतियोगिताबाट नाम फिर्ता लिएको जानकारी गराउनु भएको छ। यसपछि हाम्रो प्रतिस्पर्धामा रहनु भएको बहिनी हुनुहुन्छ कालिका मावि राजापुर बर्दियाबाट निम्ना सेन्चुरी। म स्क्रिनमा आमन्त्रण गर्न चाहन्छु निम्ना सेन्चुरीलाई। बहिनी, तपाईँको माइक अन गरेर बोल्न सक्नुहुन्छ। प्राविधिक रूपमा हामी टेस्ट गर्छौँ। निम्ना सेन्चुरी।
नमस्ते सर।
नमस्कार, सुनिराख्नु भएको छ हामीलाई?
हजुर सर।
ल, यहाँको आवाज पनि हामीले राम्रै सुनेका छौँ। रेडी हुनुहुन्छ हजुर?
हस् सर।
ल, यहाँको समय सुरु हुन्छ, अगाडि बढ्नुहोस्।
धन्यवाद सर, सबैलाई धन्यवाद। मलाई यस कार्यक्रममा सहभागी गराउनु भएकोमा हजुरलाई सबैलाई धन्यवाद छ। अनि यस कार्यक्रममा सञ्चालन गर्ने सञ्चालकज्यूलाई अनि यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई सबैलाई मेरो तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। आजको यस वक्तृत्व कलामा सहभागी भएकोमा मलाई आफूलाई एकदमै अभागी ठानेको छु र यस अनलाइन वक्तृत्व कलामा पढ्न पाउन झन् खुसी लागेको छ र यस वक्तृत्व कलामा छु। सभापति महोदय, यस अनलाइन क्लासमा पढ्न पाउँदा एकदमै खुसी लागेको छ। यस अनलाइनबाट एकदमै धेरै कुरा सिक्न पाउँछ। इन्टरनेटबाट नजानेका कुराहरू पनि सिक्न सकिन्छ र सबै थोक त्यसमै भएकोले यसबाट एकदमै धेरै कुरा सिक्न मिल्छ र अरू नजानेका सरहरू नभएका बेला पनि तिनीहरू त्यो इन्टरनेटबाट पनि सोध्न सकिन्छ, यसबाट हेरेर पनि हुन्छ। इन्टरनेटको माध्यमबाट विभिन्न किसिमका नजानेका या नजानेका कुराहरू सिक्न सकिन्छ। यस अनलाइन क्लासबाट यस महामारीको शिकार भएर पनि अनलाइनबाट पढ्न पाउँदा एकदमै खुसी लागेको छ। यस अनलाइनबाट पढेर धेरै कुराहरू सिक्न सकिएको छ। स्कुल नखुलेर पनि हामीहरू अनलाइनबाट पढेर एकदमै धेरै कुराहरू सिकेका छौँ। त्यसबाट एकदमै धेरै कुरा जान्न सकिन्छ इन्टरनेटको माध्यमबाट। इन्टरनेट एकदमै राम्रो रहेछ, सबैलाई चाहेको कुरा दिन सक्छ र हामी पनि लिन सक्छौँ त्यसबाट राम्ररी उपयोग गर्दा। हस् सर, धन्यवाद।
निम्ना सेन्चुरीलाई मलाई भर्खरै एउटा सूचना प्राप्त भएको छ। शान्त मावि पोखराको विद्यार्थी बहिनी मोनिका जीसी निकै कोसिस गरिरहनु भएको छ। मलाई 1 मिनट मात्रै भए पनि कुर्दिनुहोस् न, म असाध्यै ट्राई गरिरहेको छु भन्ने म्यासेज फोनबाट प्राप्त भएको छ। हामी त्यो कोसिस गरिरहेका छौँ। यो बिचको समयमा एउटा शुभकामना सन्देश लिउँ। अध्यक्षज्यूलाई म केही कुरा कार्यक्रमको बारेमा राख्नको निम्ति अनुरोध गर्छु।
ठिकै छ। अब कार्यक्रमलाई अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू कोही उपस्थित हुनुभएको छैन भने उहाँहरूलाई अब आज मिसिङ गर्नुभयो। विविध कारणले हाँप्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले सहभागी गराउने छैनौँ। यदि प्राविधिक कारणले जोडिन नसक्नु भएको विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अर्को दिन पनि हामीले कार्यक्रममा समावेश गर्नेछौँ। अब यसपछि हामी शुभकामना नलिकन हामी यसपछि पनि कार्यक्रममा जोडिन पर्ने भएको हुनाले आज कतिजना विद्यार्थी भाइ बहिनीहरूले सहभागिता जनाउनु भयो, यसपछि हामी समीक्षकलाई र प्रमुख अतिथिलाई बोल्न दिने गरी आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि मैले सचिवज्यूलाई अनुरोध गरेँ।
हामीसँग आज 10 जना प्रतियोगी हुनुहुन्थ्यो। उहाँहरूमध्ये 6 जनाले आफ्नो वक्तृता प्रस्तुत गरिसक्नु भएको छ र एकजना आउन निकै कोसिस गरिरहनु भएको छ। मलाई 1 मिनट मात्रै भए पनि कुर्दिनुहोस् न भन्ने कुरा यहाँ अनुरोध प्राप्त भएको छ। र बाँकी रहेका विद्यार्थी भाइ बहिनीहरूलाई जो अन स्क्रिन देखिनु भएको छैन उहाँहरूलाई हामी टेलिफोनबाट पनि सम्पर्क गरिरहेका छौँ। त्यसमा लुना नेउपाने सम्पर्कमा आउनुभयो र उहाँले चाहिँ मैले वाक ओभर गरेको हो सर, मैले प्रतियोगिताबाट बाहिरिन्छु भनेर भन्नुभएको छ। त्यस्तै गरी निमा घले उहाँ चाहिँ अभिभावकसँग सम्पर्क भएको थियो। उहाँले चाहिँ म कार्यक्रममा वाक ओभर गरेको हुँ र म यहाँबाट अलिकति बाहिर इष्टमित्रकोमा पाहुना लाग्न गएको कुरा अभिभावकबाट प्राप्त भएको छ। प्रकाश उपाध्याय बाँके, मैले सम्पर्क गर्न निकै कोसिस गरिरहेको छु, उहाँको मोबाइल स्विच अफ छ, त्यसकारण सम्पर्क गर्न सकिरहेको छैन। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा विशेष अनुरोध के गर्न चाहन्छु भने कुनै दिनको टपिक्सको आधारमा भोलिपल्टलाई समय सार्ने वा म आज आउन सकिन्न भनेर नाम फिर्ता लिने हामीले त्यसलाई अर्को दिन पालो दिन सक्दैनौँ। प्राविधिक कारणले उहाँको इन्टरनेटमा पहुँच नभएको कारणले, लाइन नभएको कारणले, बोल्दा बोल्दै काटिएको कारणले, त्यस्तो कारणले प्राविधिक उहाँको बसभन्दा बाहिरको कारणले चाहिँ उहाँ आउट अफ स्क्रिन हुनुभयो भने उहाँलाई पालो दिन सक्नेछौँ। यो कुरा अध्यक्षज्यूले पनि बताइसक्नु भएको छ। म अन्तिम पटक एकचोटि नाम एनाउन्स गर्न गइरहेको छु। मोनिका जीसीको आउनु भएको छ कि एकचोटि प्राविधिक कक्षबाट हेरिदिनु होला। उहाँ आउनुभयो भने प्रतियोगितामा भाग लिन्छौँ, नत्र भए म अब एकैचोटि समीक्षकज्यूलाई समय दिने गरी तयारी गरिरहेको छु। एकचोटि मोनिका जीसीलाई स्क्रिनमा हेरिदिनको निम्ति म अनुरोध गर्दछु। मोनिका जीसी मैले स्क्रिनमा देखिरहेको छैन। म समीक्षकज्यूलाई अगाडि बढ्नको निम्ति हजुर।
गरौँ। अब आजको कार्यक्रम हामी विद्यार्थी भाइ बहिनीहरूले कार्यक्रममा राम्रोसँग सहभागिता जनाउन सक्नु भएन, त्यसैले गर्दाखेरि अब आजको कार्यक्रमलाई समग्र रूपमा सुरुबाटै निहालेर हेर्नुभएको छ आदरणीय विद्वान प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेल। उहाँले हाम्रो सानो अनुरोधलाई स्वीकारेर आजको कार्यक्रममा समीक्षकको रूपमा उपस्थित भइदिनु भएको छ। उहाँलाई समग्रमा आजको कार्यक्रमको र अन्य विषयवस्तुहरू पनि केही राखिदिनको लागि म आजका कार्यक्रमका समीक्षक विशिष्ट अतिथि प्राध्यापक डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यूलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद सभापतिज्यू, प्रमुख अतिथि मेरो प्रिय मित्र बाबुराम थापाजी लगायत यहाँ सम्पूर्ण साथीहरू। यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन कास्की पोखराले जुन प्रकारको कार्यक्रमको आयोजना गर्यो, यो अत्यन्त सुन्दर कार्यक्रम हो। यो प्रविधि मैत्री परिपाटीको विकास भइरहेको अहिलेको परिवेश छ। हो, कोरोनाको कहर भनेर हामीले धेरै बुझेका छौँ, धेरै कोरोनाले आतङ्कित पनि छ अहिले विश्व, तर त्यति हुँदाहुँदै पनि कोरोनाले केही अवसर पनि दिएर गएको छ। यो कुरो पनि हामीले बिर्सनु हुँदैन। हामीले घरमा बस्नु परेको छ, त्यो एउटा दुःखद पाटो हो। तर हामीले यसरी प्रविधि चलाएर चाहिँ गाउँ गाउँबाट यसरी चाहिँ कोठामा बसेर हामीले सबै धेरैसँग सम्पर्क पनि गर्न सकेका छौँ। कहिले अमेरिका, कहिले बेलायत, कहिले अरू अरू मुलुकमा यसरी म पनि लगभग दिनदिनै जसो त्यसरी उपस्थित भइराखेको स्थिति हो। अब यसको मतलब कोरोना उत्तम हो, कोरोना आयो राम्रो गर्यो भनेको होइन। मतलब कुनै पनि नेगेटिभ पार्टमा पोजिटिभ पार्ट पनि हुन्छ, बिचमा पनि केही केही सकारात्मक पक्ष हुन्छन् भन्ने कुरालाई हामीले लिनुपर्छ। अब यो शिक्षक साथीहरूले धेरै दिनदेखि यो कार्यक्रम गर्नुभएको रहेछ। मेरो मित्र बाबुराम थापाजीले भन्नुभयो एकचोटि ल तपाईँ पनि आउनु पर्यो, ल ठिक छ हामी आयौँ। अब मलाई अब यो कसैलाई घोचपेच गर्न म आएको होइन, समग्र कार्यक्रमको बारेमा मलाई भन्न भनिएको छ। यो कार्यक्रम राम्रो छ भन्ने कुरामा त मैले त्यति धेरै व्याख्या गर्नु पर्दैन, त्यो छँदैछ। तर यसका चाहिँ कतिपय कमी कमजोरीहरू हामी शिक्षक भनेका आदर्श हुनुपर्छ। शिक्षकले जस्तो म एउटा प्रोफेसर हुँ, मेरो बच्चाले स्कुलमा पढाउने त्यो प्राइमरी स्कुलमा पढाउने शिक्षकले भनेको कुरा चाहिँ ठिक हो, बाबा हजुरलाई त आउँदो रहेछ, हाम्रो मिसले यसो भन्नुभएको, हाम्रो सरले यस्तो भन्नुभएको भन्ने परिस्थिति छ। त्यस हुनाले सबभन्दा पहिलो कुरो चाहिँ म एउटा युनिभर्सिटीको प्रोफेसर पनि भएको हिसाबले मैले अलिकति शिक्षक साथीहरूलाई मैले देशभरि पनि अन्त अन्त पनि विभिन्न तालिमका सिलसिलामा पनि भनेको छु। पहिलो कुरो हामी आदर्श हुनुपर्छ र हाम्रो उच्चारण पनि शुद्ध हुनुपर्छ, हाम्रो व्यवहार पनि शुद्ध हुनुपर्छ। हामीले जुन प्रकारले यो प्रविधिमा चाहिँ कि त हामीले दुई तिनवटा कुरा चाहिँ मलाई तपाईँहरूलाई अन्यथा नलागोस्, यो भोलि पर्सिका लागि तपाईँहरूलाई काम लाग्छ। जसरी अहिले हामी केही केही साथीहरू म त्यो हेरिराखेको छु, यहाँ सुरुदेखि नै म सबैको निहालिराखेको छु। हामीले यो अब अन्यथा नलिकन मैले नामै लिएर अहिले यहाँ एकजनाको टिका जैसी भन्ने मैले त्यो हेरेँ। यो हामीले फर्मल ड्रेसमा उपस्थित हुने कार्यक्रम हो। यो भिजुअलमा भए पनि हामीले लुगा लगाएको र नलगाएको चाहिँ अरूले पनि देख्छन्। यो स्यान्डो लगाएर आएर यो चाहिँ शिक्षक, उहाँ शिक्षकै हुनुहुन्छ होला सायद, यसलाई चाहिँ यस्तो तरिकाले हामी प्रस्तुत भयौँ भने भोलि विद्यार्थीहरू चाहिँ कट्टु लगाएर आउलान्, कोही कोही केही पनि नलगाई आउलान्। यो नाङ्गो प्रस्तुतिकरण गर्ने काम चाहिँ यो सुधार्नुपर्छ। हामी शिक्षकहरूले चाहिँ ट्रायल एन्ड इरर यही हो। सिकाइ भनेको चाहिँ गर्दै जाने हो, सिक्दै जाने हो, यसरी अनुभव गर्दै जाने हो। त्यसो हुनाले हामीले एउटा शिक्षक, म यो शिक्षक सङ्गठनका साथीहरूलाई के आग्रह गर्छु भने तपाईँहरूले पहिले नै शिक्षक साथीहरू त्यहाँ पार्टिसिपेन्ट जो जो हुनुहुन्छ सहभागीहरू, उहाँहरूलाई चाहिँ तपाईँहरू औपचारिक ड्रेसमा कमसेकम देखिने जति चाहिँ छोपेर आउनु होला भन्ने कुरो चाहिँ पहिले नै बताइदिनु होला, नत्र भने यो चाहिँ त्यति शिष्टता र सभ्यताभित्र पर्दैन। मैले यसलाई नराम्रो रूपमा लिनुभयो भने त्यो चाहिँ नराम्रो रूपमा लिने मान्छे जति चाहिँ बेठिक हो भन्ने मेरो दृष्टिकोण छ। किनभने यो हाम्रो यो अहिले लाइभ छ, दुनियाँले हेरेका छन्, त्यो हेर्दाखेरि मान्छेलाई आँखा चिम्म गर्नुपर्ने परिस्थिति यो राम्रो होइन। अनि अर्को कुरो म दुई तिनवटा कुरा चाहिँ यो ओभरअल कार्यक्रमकै बारेमा अलिकति सल्लाह दिन्छु, यसलाई नराम्रो नठान्नु होला। हामीले यो खाने यताउता यसो अथवा यस्तो इन्फर्मल काम केही गर्न थाल्यौँ भने चाहिँ हामीले त्यो भिडियो यता यतातिर त्यो स्टप भिडियो भन्ने छँदैछ नि, त्यो स्टप भिडियोमा यसो क्लिक गरिदिउँ र अनि त्यस पछाडि खाउँ, बाहिर निस्कौँ, त्यो यताउता गरौँ। तर त्यो फोटो नै देखाइ देखाइ चाहिँ नि अर्कालाई लोभ्याइ लोभ्याइ त्यो खाने काम त्यो कष्ट, त्यो स्वास्थ्यकर होइन। हेर्नुहोस्, त्यसले स्वास्थ्यलाई हानि गर्छ। यो काम चाहिँ हामीले अत्यन्त हार्दिकतापूर्वक अहिलेदेखि नै लागू गर्नुपर्छ। यो सजिलो छ नि तरिका। यहाँ तपाईँसँग हो, हामीले धेरै सिकेका छैनौँ भने हामी शिक्षक साथीहरू यो सिकाइको क्रम भनेको विद्यार्थीले भन्दा हामी बढी शिक्षकले सिक्ने अवसर हो यो। अहिले विद्यार्थी त अहिले बच्चाका छन्, अलिअलि यिनीहरूले इन्टरनेट प्रयोग गर्न जान्दछन्, हामी भर्खर सिक्दैछौँ। यसमा कतिपय चाहिँ हामीलाई थाहा छैन भने हामीले बच्चाको सहयोग पनि लिइराखेका छौँ, अन्यथा लिनु पर्दैन। हामीले यहाँ जतिसुकै गफगाफ गरे पनि हामीले चाहिँ यहाँ कतिपय ए यस्तो केही प्रब्लम आयो भने यसो ए यहाँ आइज आइज यहाँ के भयो भनेर भन्नुपर्ने अवस्था छ। त्यो हो सिकाइ भनेको चाहिँ साना ठुला सबैबाट सिक्ने कुरा हो। त्यो यो आदर्श चाहिँ हामीले एकदम जान्नु जरुरी छ। मलाई यो विद्यार्थीको पाटोमा दोस्रो चरणमा मात्रै आउँ जस्तो लाग्यो। पहिला चाहिँ शिक्षककै, किन मैले शिक्षक म अलिकति किन पनि मैले यो भने म 2033-34 सालदेखि लामो समय शिक्षक भएर म पहिला अङ्ग्रेजी शिक्षक थिएँ र म हेडमास्टर पनि भएर अनि यो यी शिक्षक सङ्गठनका धेरै वर्ष नेतृत्वमा पनि रहेर बसेर इत्यादि गरेर अलिकति अनुभव पनि सँगालेको मान्छे भएको हुनाले शिक्षकहरू आदर्श हुनुपर्छ भन्ने कुरो चाहिँ मैले यो बताउनु जरुरी ठाने। अब यो ब्याकग्राउन्डमा पनि हामीले ध्यान दिनुपर्छ। कहिलेकाहीँ उठ्दाखेरि बस्दाखेरि कोही झट्ट प्रवेश गरिदिँदाखेरि यस्ता कुरामा अलिकति पहिले नै सचेत गराइदिनुपर्छ। त्यो एउटा कुरा मैले यहाँहरूलाई बताएँ। अब तर पनि यी केही केही कमी कमजोरीहरू हामी सुधार्छौँ। हेर्नुहोस्, यो अहिले हामीले ठुलो अपराध गरेका छैनौँ, किनभने हामी सिक्दैछौँ भर्खर। यो सिकाइका क्रममा केही केही कमी कमजोरीहरू हुन सक्छन्, यसलाई हामीले चाहिँ क्रमशः सुधार गर्दै जानुपर्छ। यो पाटो हो। जे भए पनि कार्यक्रम अत्यन्त सुन्दर कार्यक्रमको आयोजना गर्नुभयो। यो वक्तृत्व कला प्रतियोगिता चाहिँ मेरो लागि चाहिँ साह्रै फेभरेट चिज हो। यो बाबुरामजीलाई थाहा छ, मैले वक्तृत्व कलामा भाग लिइसकेपछि जीवनमा दोस्रो गरेको कुनै इतिहासै छैन। म चाहिँ उहिल्यैदेखि त्यो स्कुलदेखि लिएर क्याम्पस पढ्दा र युनिभर्सिटीसम्म पनि मैले कस्तो पनि भएको छ भने यो वाद विवाद र वक्तृत्व कलामा एकचोटि विज्ञान अभिशाप हो भन्ने एकचोटि बोलेर र अनि त्यही एकछिन पछाडि विज्ञान वरदान हो भन्नेमा बोलेर दुइटैमा फर्स्ट पनि गरेको थिएँ मैले। त्यसो हुनाले मैले यो भन्नको अर्थ मैले मेरो बढाइ चढाइ गरेको होइन कि वक्तृत्व भनेको कला हो, यो सिक्ने कुरा हो, यो कति यो तर्क गर्ने कुरा हो, टाइम एउटा समयमा बाँधिएर तर्क गर्ने कुरा हो। अब यहाँनिर अलिकति चाहिँ हामीले यो सामाजिक सञ्जाल भन्ने जुन बुझेका छौँ, सामाजिक सञ्जाल भनेको यो मोबाइल सामाजिक सञ्जाल, कम्प्युटर सामाजिक सञ्जाल, ल्यापटप सामाजिक सञ्जाल होइन। यी भनेका यी चाहिँ वस्तु हुन्। खासमा सामाजिक सञ्जाललाई यस मार्फत हामी चलाउँछौँ। इन्टरनेट यसको सबभन्दा मूल कडी हो। त्यस माध्यमबाट हामीले चाहे यो Facebook, YouTube, Zoom, Google net, यी के अरे गुगल सिट इत्यादि इत्यादि अहिले यावत चलिराखेका छन्, यी सबै चाहिँ ती सञ्जालमा पर्छन्। त्यसो हुनाले यो अलिकति सामाजिक सञ्जाल भनेकै मोबाइल हो, सामाजिक सञ्जाल भनेकै यो कम्प्युटरले हो भन्ने कुरा होइन, ती चाहिँ साधन हुन्। यो साध्य चाहिँ यतापट्टिबाट ल्याउनु पर्छ। यो कुरा हामीले बुझेका पनि छौँ इत्यादि छँदैछ। अब यहाँनिर जस्तो अहिले हेर्नु न, एउटा एक प्रकारको फेसन जस्तै के भएको छ भने केटाकेटीहरू के भन्छन् भने त्यो एउटा कुरा केही सोध्यो भने ए गुगल सर्च गर्न भन्छन्, गुगल गर्न, सर्च पनि भन्दैनन्, ए गुगल गर त, गुगल गर त भन्छन्। त्यो पनि एक प्रकारको त्यो प्रविधिको कुरा हो। तर गुगलमा कहिलेकाहीँ अलिक बेठिक सूचनाहरू पनि हुन्छन् है, कतिपय चाहिँ यो कुरा पनि हामी कहिलेकाहीँ सतर्क हुनु जरुरी छ। यो हामीले कतिपय भेरिफाई पनि गरेका हुन्छौँ। अब आजको यो समाज सबैले प्रयोग गर्ने प्रविधि हो क्या यो। त्यसो हुनाले यो सामाजिक सञ्जाल, यो सोसियल नेटवर्क सबैले एकैचोटि धेरैभन्दा धेरैले प्रयोग गर्न सक्ने भएको हुनाले यसलाई यो भनिएको यो एउटा प्रविधि हो। र यो अहिले साइबर कल्चरको युग हो क्या। साइबर कल्चर भनेको त हामी बुझ्छौँ, यो साइबर कल्चरले यसरी अगाडि बढाइराखेको छ। अब यहाँनिर एक दुईवटा कुरा चाहिँ मैले यो आजको सन्दर्भमा भन्नु जरुरी के ठान्छु भने, यो विद्यार्थी भाइ बहिनीहरू पहिले नाम लेखाएर आउनु भएन, कति प्राविधिक कारण पर्यो होला, कतिको के भयो होला, त्यो कुरामा म त्यति धेरै जान्न। म जम्मा 6 जनाले भाग लिनुभयो। अब मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई केही यसमा चाहिँ सल्लाह के दिन्छु भने, फेरि पनि तपाईँहरूले यो चाहिँ भोलि पर्सि पनि गर्नुपर्छ। यो 5 मिनटको समयभित्र बोलिसक्नु पर्ने हुनाले म फलानु, म फलानु स्कुलबाट म धन्यवाद दिन चाहन्छु, यसो गर्छु, उसो गर्छु, त्यसो गर्छु, केही भन्ने होइन। एकैचोटि आफ्नो विषयमा टक्कै प्रवेश गरेर आफ्नो तर्क प्रस्तुत गर्ने हो। यो कुरामा विद्यार्थी भाइ बहिनीहरू पहिले नै सचेत हुनुपर्छ। शिक्षक साथीहरूले यो कुरा सायद उहाँहरूलाई बताइसक्नु भएको छ। यो यहाँ त यहाँ अहिले जम्मै जसो यसो हेर्छु, सम्बोधनमा खर्च गर्ने, ए दुधको दुध पानीको पानी छुट्याउने निर्णायक मण्डलज्यू पनि के जाति ज्यू, के जाति ज्यू, के जाति ज्यू, 2 मिनट गइहाल्यो ज्यू ज्यू गर्दा गर्दै, अनि त्यस पछाडि सक्कली कुरो भन्दाखेरि आत्तिन सुरु गर्छ, केही पनि हुँदैन। त्यसो हुनाले त्यो निर्णायक मण्डल केही त्यहाँ केही जरुरी छैन। यो कम्तीमा सभापतिज्यू सबैलाई नमस्कार बरु यतिसम्म भनिदिए हुन्छ, त्यो एउटा सभाको मर्यादा कायम गर्ने हुनाले। अब यहाँनिर पनि मैले शिक्षक साथीहरूलाई र सबैलाई एउटा के भन्यो भने, यहाँ अध्यक्षज्यू, सभाका अध्यक्षज्यू भन्छौँ, अध्यक्षले चाहिँ सभा चलाउने हो भने सभामा नबसे हुन्छ, अध्यक्षले सभा चलाउँछ, अध्यक्ष त त्यहाँ कामै छैन नि। यहाँ त धेरै जसो साथीहरूको उच्चारण अघि मैले सुने, म एकदम माइन्युटली सुनिराखेको छु। म त भाषाको विद्यार्थी, त्यसमा पनि यो मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको नेतृत्व गरेको, त्यसमा मेरो मित्र बाबुराम थापाजीलाई जम्मै थाहा छ, उहाँको पनि बहुत ठुलो यसमा सहयोग छ। हामी सबैलाई अध्यक्षज्यू भन्छौँ हामी, अध्यक्ष त होइन त, अध्यक्ष र अध्यक्ष यो चाहिँ त्यो चाहिँ एकदम बुझ्नु पर्यो है। यो हामीले एकदम यो दुईटा कुरा अघि एकजना, अब मैले यो चाहिँ नामै लिएरै भने किनभने यो कहिलेकाहीँ नाम लिएर भन्नु पनि पर्छ। अघि एकजना शुभकामना दिने हाम्रो हेड सरले पनि धेरै पटक अध्यक्ष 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 भन्नुभयो, त्यो रिप्ले गरेर पछि सुने हुन्छ। त्यसलाई अध्यक्ष भइसकेपछि चाहिँ त्यसलाई राख्नु हुँदैन, त्यो दक्ष बनाउनु हो, अध्यक्ष हो त्यो, त्यस रूपमा हामीले लिनुपर्छ। अनि हामीले शुद्ध उच्चारण गरेनौँ भनेदेखि त हाम्रो पनि त्यो अर्थ रहँदैन। अङ्ग्रेजी चाहिँ शुद्ध उच्चारण गर्नै पर्ने, नेपाली चाहिँ जसरी पनि उच्चारण गरे हुने भन्ने कुरा हुँदैन। अनि अर्को कुरो हामीले चाहिँ यो धैर्यतापूर्वक तपाईँहरूले मेरा कुरा सुनिदिनु भएकोमा भनेर हामी भाषा प्रयोग गर्छौँ। यो धैर्यतापूर्वक कुरा सुनिँदैन, धैर्यपूर्वक सुनिन्छ कि धीरतापूर्वक सुनिन्छ, यो धैर्यता भन्ने शब्द पनि हुँदैन। अनि कतिपय शब्दहरू नि हामी अर्का नेपालीका मिठा शब्द हुँदाहुँदै यो यसरी उजागर गरिदिएकोमा व्यस्तताको बावजुद पनि, अरे बाबा व्यस्त हुँदा हुँदै भनिदिनुहोस् न सकिगयो नि, अनि उजागर यस्तो प्रस्तुत गरिदिएको भन्दा सकिगयो नि। यस्ता राम्रा राम्रा सट्ट परेका मिठा शब्द छन् हाम्रा, हाम्रो सम्पत्ति। वास्तवमा भन्यो भने मैले संसारका धेरै जसो देशमा जति नेपाली पुगेका छन् ती सबै जसो देशमा त्यहाँ भ्रमण गर्दाखेरि मैले के देखेँ भने यो अङ्ग्रेजी भाषा अरू भाषा यी संसारका, म पहिला अङ्ग्रेजी शिक्षक भएको हुनाले अलिकति त्यो पनि मलाई याद छ, यी अरू भाषाभन्दा नेपाली भाषा साह्रै धेरै सम्पन्न छ क्या। यो हाम्रो पहिचान हो। जस्तो भन्नुहोस् न तपाईँले हाम्रा अनुकरणात्मक शब्द कुनै कुरा हामी अनुवाद गरेर भन्नै सक्दैनौँ। जस्तो चरो भुर्र उड्यो, भैँसी खुत्रुक लड्यो, बुरुक्क उफ्रियो, खरायो बुरुक्क उफ्रियो। यो त दुनियाँमा अङ्ग्रेजीमा अनुवाद हुँदै हुँदैन। यस्तो खालको नेपाली भाषाको एउटा छुट्टै प्रकारको मौलिकता छ। अनि अर्को कुरा चाहिँ हाम्रा साइनुबोधक शब्द हेर्नुहोस् न, हाम्रो साली, जेठी सासू, भिनाजु, काका काकी यस्ता कति छन्, जम्मै छन्, प्रत्येकलाई पुग्ने साइना छन्, बेग्ला बेग्लै कुनै शब्द दोहोऱ्याउनु पर्दैन। त्यो अङ्ग्रेजीमा त father in law, mother in law, brother in law, sister in law, in law in law in law जोडेर मात्रै गरिराखेको छ। भनेपछि आफ्नोपनमा गौरव गर्न सिकौँ। र यो सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ त्यो हो क्या। जसरी अहिले त्यहाँ हाम्रो बाबुरामजी जुन प्रकारले बसिरहनु भएको छ, अगाडि झन्डा छ, यो छ, उहाँले जुन प्रकार बस्नु भएको छ, यो हो त। किनभने यो बस्दाखेरि पनि यो चाहिँ सारा सामाजिक सञ्जालमा जाने हुनाले हेर त यसको बसाइको अशिष्टता यति घुँडा देखाएर बसिराखेको छ, यो भन्ने परिस्थिति नआउने वातावरण हामी अब सिर्जना गर्छौँ भन्नेमा म पुराका पुरा विश्वस्त छु। र विद्यार्थी भाइ बहिनीहरूले जुन प्रकारले प्रस्तुतिकरण गर्नुभयो, ठिक्क ठिक्कैको गर्नुभयो, त्यति धेरै उत्कृष्ट गर्नु भएन, किनभने उहाँहरू धेरै चाहिँ समय चाहिँ त्यो उद्घोषण पार्टमा चाहिँ आधा जति समय उहाँहरूले बिताउनु भयो। यो पार्ट बन्द गर्नुभयो भने तपाईँहरूको तर्क गर्ने क्षमता मैले राम्रै देखेको छु, यसमा अगाडि बढ्नुहुनेछ। र यो अहिले चाहिँ संसारभरि यो एउटा कोठामा आएको छ, यो संसार, यो एउटा कोठाबाट हामी संसारलाई निहालिराखेका छौँ। यही हो सामाजिक सञ्जाल भनेको, यही हो नेटवर्क भनेको। अब यसरी हामीले अगाडि बढ्नुपर्छ। अब यो सामाजिक सञ्जाल चाहिँ कस्तो चिज पनि हो भने फेरि यसका सबै सकारात्मक पक्ष छन् भन्ने होइन। यो प्रयोग गर्न जानेमा यो श्रीखण्ड हो, नजानेमा चाहिँ यो खुर्पाको बिँड पनि होइन। फेरि यसले बडा दुरुपयोग पनि गरेको छ, यसले धेरै नकारात्मक कुराहरू पनि गरेको छ। तर हामीले जुन सकारात्मक रूपमा प्रयोग गर्ने हो, गरिराखेका छौँ, गर्छौँ इत्यादि, त्यस हिसाबले अहिले यो हाम्रो अत्यन्त सकारात्मक छ। यति धेरै अहिले हामी 112 जना पार्टिसिपेन्ट छौँ यहाँ। यो सबै जुन प्रविधि देखिएको छ, गरिएको छ, भोगिएको छ, अनुभूति गरिएको छ, यसले हामीलाई चाहिँ धेरै कुराहरू देखाउँछ। त्यस हुनाले आफ्नो ब्याकग्राउन्ड पनि यसले धेरै कुरा बताउँछ। अब यति भनेर यो सदुपयोग गरौँ, यसको दुरुपयोग हामी कसैले पनि गर्नु हुँदैन। र यसका यो सामाजिक सञ्जालको त्यो सिकाइ भन्ने कुरो चाहिँ never ending process, learning is never ending process, यो कहिल्यै समाप्त हुँदैन। यो अन्तिम बेला अहिले अब म प्रोफेसर भएकै यति वर्ष भयो, मैले कतिजनालाई पिएचडी गराएँ, कतिजनालाई के गराएँ, धेरै गराएँ, म दिनदिनै सिक्दैछु। यहाँ अहिले यही प्रविधि सिक्नु पर्यो भने नि केही न केही यहाँ कच्याकुचु केही गडबड भयो भनेदेखि मैले मेरो बच्चालाई यसो तपाईँहरूले नदेखिकन यता भिडियो स्टप गरेर म चाहिँ त्यतिसम्म चाहिँ गर्छु, तर कतिले त भिडियो स्टपै नगरिकन यता आइज आइज यहाँ अलिकति कता जोड्दै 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 भन्नुपर्ने परिस्थिति छ। यो अन्यथा होइन, यो सिकाइकै एउटा क्रम हो क्या। त्यसो हुनाले भर्सक त्यो सिकाइको क्रमलाई हामीले यसरी अगाडि बढाउनुपर्छ र त्यो प्रयोग शुद्ध राम्रो तरिकाले गरियो भने अत्यन्त ज्ञानमूलक, अत्यन्त उपयोगी छ। देशभरि होइन, यो देश जिल्लाको त कुरो छोडिदिउँ न, संसारभरि यसले अब अहिले लगभग हामी सधैँ यसमा पार्टिसिपेट गरिरहेका छौँ, संसारलाई एउटा कोठाभित्र ल्याइराखेको छ। यो सबै कुरा देख्दाखेरि चाहिँ हामीले अत्यन्त राम्रो तरिकाले यसलाई उपयोग गरिराखेका छौँ, गर्नु पनि पर्छ। अब मलाई एउटा कुरा चाहिँ यो साथीहरू सबैलाई चाहिँ मैले एउटा रिक्वेस्ट के गरेँ भने, हामी सबैलाई यहाँ उपस्थित भएका सबैलाई सधैँभरि धन्यवाद दिन चाहन्छौँ मात्रै, त्यो ऊ हिँडिसक्छ तर दिन चाहिँ दिँदैनौँ, हामीले चाहना मात्रै राखेका हुन्छौँ। यो अङ्ग्रेजीको प्याटर्नलाई हामीले यो I want to इत्यादि भन्ने पाराले, I mean to say that भन्ने पाराले हामीले बढाउनु पर्दैन, भनाइको मतलब भन्ने हाम्रोमा छँदैछ। त्यसो हुनाले हामीले धन्यवाद दिउँ न बाबा, कमसेकम यो तपाईँहरू सबैजना आइदिनु भयो, तपाईँहरूले हामीलाई सहयोग गर्नुभयो, तपाईँहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन्छौँ, हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। अध्यक्षज्यू लगायतलाई होइन, अध्यक्षज्यू लगायतलाई सबैलाई हामी धन्यवाद दिन्छौँ। अनि अर्को एउटा यो आसन र भाषणले यो देश बिग्रेको छ, यो आसन ग्रहणको क्रम चाहिँ ज्यादै कम गरौँ। यी भए जति जम्मै के अरे अतिथि एउटै संस्थाले नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले कार्यक्रम गरेका छ, अनि त्यहाँका चाहिँ सदस्य, कोषाध्यक्ष, सचिव, महासचिव सबैजना आतिथ्य गरिदिनु हुन, आसन ग्रहण गरिदिनु हुन। यो आयोजक कहिले पनि त्यो आसन ग्रहण गर्ने चिज होइन, त्यो चाहिँ उसले पर्दा पछाडि नै बसेर काम गरिराखेका हुन्छ। त्यसो हुनाले यो आसन र भाषणमा अलिक कम गरौँ। प्रोफेसरको काम त भाषणै गर्ने हो, त्यो अलिकति बोल्नै पर्ने हुन्छ। यी दुईटा कुरालाई हामीले ध्यानमा राख्यौँ भनेदेखि, अनि अर्को एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई यो भन्नु पनि पर्ने भयो। मैले त्यो जुन सूचना देखेँ, सूचनाको भाषा चाहिँ साथीहरू प्लिज तपाईँहरू सबैलाई मेरो आग्रह छ, त्यो भाषा चाहिँ शुद्ध लेखेर पठाइदिनुहोस् है। हाम्रो पहिचान भनेकै भाषा हो। हामी बाहिर जहाँ गए पनि हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो यो भाषा साहित्य संस्कृति भन्ने हाम्रो पहिचान हो। त्यसो हुनाले तपाईँले अहिले पनि विथ विद्यार्थी लेखिरहनु भएको छ, विद्यालय लेखिरहनु भएको छ। त्यो हेर्दाखेरि मलाई कता कता त्यो चाहिँ एकदम बिझ्यो क्या, किनभने हामी त्यही विद्यालय भनेर यो खुट्टो काट्ने काम यो गलत भयो, किनभने हामीसँग द्य छँदैछ, त्यो ध्य होइन भनेर हामीले यत्रो आन्दोलन गऱ्यौँ। यहीँ बाबुरामजी हुनुहुन्छ, उहाँ हामी शिक्षा मन्त्री कहाँ कतिचोटि गयौँ, के गऱ्यौँ, यो हामी जम्मै थाहा छ। त्यसो हुनाले कमसेकम त्यो उच्चारणमा शुद्धता त चाहियो चाहियो, लेखाइमा पनि शुद्धता चाहियो क्या। लेखाइ र उच्चारण दुइटैमा हामीले शुद्धतातिर ध्यान दिनुपर्छ। त्यो ब्यानरहरू लेख्दाखेरि, ब्यानर लेख्दाखेरि चाहिँ शुद्ध लेखौँ, किनभने यो ब्यानर सबैतिर जान्छ। शिक्षकले लेखेको यो ठिकै होला भनेर भोलि विद्यार्थीले पनि त्यो चाहिँ नै अनुकरण गर्न थाल्छ। अनि त्यो विद्यार्थीले अनुकरण गर्न थालिसकेपछि अनि किन यस्तो लेखेँ भन्दा अस्ति सरहरूको ब्यानरमा यस्तै थियो अनि मैले यस्तो लेखेँ भनौँ भनेदेखि त्यो तपाईँले जवाफ दिने ठाउँ रहँदैन। हामीले चाहिँ हाम्रो चाहिँ टाइपिस्टले गल्ती गरिदिएछ भनेर कहिलेकाहीँ उम्किने गरेको देखिन्छ। यो थेसिस लेख्ने काम अनि यो आफूले लेखेको कुरा टाइपिस्टले त टाइप गरिदिएको पो त, तपाईँले त्यो त त्यो लेखेको तपाईँले हो नि, त्यसको जिम्मेवार त तपाईँ हो नि। मैले केही कुरा गल्ती गरेँ भने ए यो टाइपिस्टले गल्ती गर्यो भनेर उम्किन मिल्दैन। त्यसो हुनाले यो ब्यानर प्रयोगमा भाषा अत्यन्त शुद्धतापूर्वक हामी प्रयोग गरौँ। त्यसरी गरियो भनेदेखि हामीले यो अहिले हामी किन मैले यो कुरो बताएको भने हामी भर्खर सिकाइकै चरणमा छौँ। यहाँ तपाईँको शीर्षक पनि त्यही छ, म शीर्षकमै केन्द्रित भएर बोलेको हुँ। सिकाइमा सामाजिक सञ्जाल भनेपछि सामाजिक सञ्जालमा जे कुरा लान्छौँ त्यो सिकाइकै कुरामा लान्छौँ, त्यो सिक्न नै लगेको हो, सिकाउन लगेको, आफूले अलिकति सिकेर अनि अर्कालाई सिकाउन लगेको हो। त्यसो हुनाले हामीले यसलाई चाहिँ अत्यन्त शुद्धतापूर्वक प्रयोग गरौँ। त्यसो हुनाले यो अवसर हो, यसमा यो प्रयोग गर्न राम्ररी जानेपछि यो वास्तवमा यो ठुलो अवसर हो। यसले ज्ञान दिन्छ, अनेक प्रकारका ज्ञान सिप दुवै दिन्छ यसले। त्यहाँ कतिपय कुरा भन्नुहोस् न, तपाईँले युट्युब खोलेर अहिले हाम्रा कतिपय केटाकेटी तरकारी पकाउँछन्, हामीले भन्दा अलि अर्कै तरिकाले पकाउँछन्, उनीहरूले त्यहाँ यसो गर भन्छ त्यसै गर्छन्, उसो गर भन्छ त्यसै गर्छन्। अब त्यो पनि एक प्रकारको सिकाइ हो क्या। त्यसो हुनाले यो पाक शिक्षा पनि त्यहाँ दिएको हुन्छ, कतिपय अन्य कुराहरू पनि दिएको हुन्छ। यो त्यसो हुनाले यी हरेक कुरालाई हामीले यो चाहिँ अवसरकै रूपमा यसलाई सदुपयोग गरिराखेका हुन्छौँ। र सम्भावना त प्रशस्तै छ, त्यसमा कुनै शङ्कै छैन, किनभने यो सम्भावना भनेको चिज चाहिँ नेभर इन्डिङ कुरा हो। यो कहिले पनि सकिँदैन, जसरी हाम्रो यो सिकाइ सकिँदैन त्यसै गरेर सम्भावना। तर सम्भावनालाई चाहिँ हामीले व्यवहारमा ल्याउन सिक्नु पर्यो क्या सबभन्दा पहिला। यति भनेर कति समय थियो पनि, अब फेरि यो प्रोफेसरको टाइम भनेको 2-3 घन्टा भनेको त यो सामान्य बोल्ने नै टाइम हुन्छ। यति भनेर तपाईँहरूले कार्यक्रम सुन्दर गर्नुभयो। यी केही केही मैले भनेका कुराहरू यदि मलाई अर्कोचोटि बोलाउनु भयो भने ती कुरा म देख्ने छैन, म ढुक्क छु, किनभने त्यो पट्टु मात्रै देखाएर आउनु हुने छैन। शिक्षक साथीहरू पनि, विद्यार्थी भाइ बहिनीहरू पनि, अरू पनि अलि शिष्ट तरिकाले प्रस्तुत हुनुहुनेछ। शिष्टता भनेको बोलीमा मात्रै होइन, बानी व्यवहारमा पनि हुन्छ, रूप रङमा पनि हुन्छ। त्यो यो आखिरी अहिले म घरमा बस्दा साँच्चै कुरा गर्नुहुन्छ भने अन्यथा नबुझिकन बाबुरामजी पनि त्यो घरमा बसेका बेला टोपी लाएर त्यो चाहिँ कोट लाएर बस्ने मान्छे होइन, म पनि त टोपी लाउँदिनँ होला यहाँ घरमा इन्फर्मल रूपमा, तर देखाउनु पर्ने ठाउँमा त हामीले त त्यो आफ्नो पहिचान आफ्नोपन आफैले देखाउने हो। यतापट्टि हाम्रो दामोदर तिमिल सिन्हाजी टक्क त्यसरी बसिरहनु भएको छ, यतातिर उदयका पोखरेलजी, यता गोपाल शर्माजी हो। त्यसो हुनाले यो चाहिँ सामाजिक सञ्जालको सदुपयोग चाहिँ सकारात्मक वेमा लानुपर्छ। यो चाहिँ हामी ए के छ र म यहाँ कोठामा आफ्ना कोठामा जसरी बसे पनि भयो, तपाईँ आफ्ना कोठामा जसरी बसे पनि भयो, तर त्यो तपाईँ बसेको चाहिँ अरूले देख्न भएन, अर्कोले नदेख्ने गरी चाहिँ जे जे गरे पनि भयो तपाईँलाई सबै थोक छुट छ, तर हामीलाई पनि देखाएर चाहिँ त्यो प्रकारको गतिविधि गर्न चाहिँ कसैलाई पनि छुट छैन। यो चाहिँ साथीहरूले अब करेक्सन गर्नुहुन्छ, भाषा पनि शुद्ध लेख्नुहुन्छ। अबदेखि चाहिँ हामीले अध्यक्षले अध्यक्षता गर्नुहुन्न, त्यो चाहिँ अध्यक्षले नै अध्यक्षता गर्नुहुन्छ। र यो बारेमा यहाँहरूलाई बताएँ मैले। र हामी भाषा प्रयोग गर्दाखेरि त्यो ब्यानरलाई हामीले शुद्ध गरौँ, बरु हामी सहयोग गरिदिन्छौँ। हाम्रा नेपालीका शिक्षक साथीहरू अरू हुनुहुन्छ, अरू हुनुहुन्छ। अनि एउटा कुरा है, फेरि म दोहोऱ्याएर भन्छु, यो नेपाली भाषा भनेको नेपाली शिक्षकहरूको भाषा हो, नेपालीमा पो शुद्ध लेख्नुपर्छ त, अरूमा त जे जे गरे नि हुन्छ भन्ने मानसिकताबाट मुक्त हुनुहोस्। यो नेपाली शिक्षकहरूको होइन, यो नेपालीको भाषा हो क्या। नेपाली तमाम तपाईँ अङ्ग्रेजी पढाउनुहुन्छ, म पनि अङ्ग्रेजी पढाउँथेँ, उहिले धेरै वर्ष पढाएँ मैले, म हेड सर हुँदाखेरि। मैले आजसम्म जीवनमा त्यत्रो वर्ष अङ्ग्रेजी पढाउँदा पनि एक दिन पनि अङ्ग्रेजीमा सपना देखेको छैन। कुन चाहिँ अङ्ग्रेजी सरले यहाँ सपना देख्नु भएको छ अङ्ग्रेजीमा, मलाई एक दिन बताइदिनुहोस् त, कसैले पनि देख्नुहुन्न। अङ्ग्रेजीमा सपना देख्न थाल्नुभयो भने तपाईँको नेपालीको अस्तित्व सकियो। यो विदेशतिर चाहिँ जब यो एउटा दोस्रो तेस्रो पुस्तामा गएर अङ्ग्रेजी अरू भाषामा सपना देख्न थाल्छन् अनि नेपालीको अस्तित्व सकिन्छ भनेर मैले पटक पटक विदेशमा बसेका डायस्पोराका साथीहरूलाई भन्ने गरेको छु। त्यसो हुनाले यो हाम्रो यो अङ्ग्रेजी भाषा अनि त्यस पछाडि यो हामी साइन्स भनौँ, म्याथ भनौँ, यी भनेका चाहिँ जागिर खाने कुरा हुन्। अङ्ग्रेजी भाषा चाहिँ जागिरको भाषा हो हाम्रा सन्दर्भमा, यो बाबुरामजीलाई राम्रै जानकारी छ उहाँ त। तर नेपाली भाषा चाहिँ हाम्रो पहिचानको भाषा हो। त्यस हुनाले शुद्ध रूपमा यसलाई प्रयोग गरौँ, लेखाइमा, बोलाइमा, उच्चारण गराइमा। विद्यालय, विद्यालय भनेर यसरी उच्चारण नगरौँ, किनभने यो हाम्रो विद्यालय नै छ क्या। हामी त्यो बरु अलिकति प्र्याक्टिस गरौँ छुट्टै, यसो ऐना हेरेर बरु प्र्याक्टिस गरौँ, यो विद्यालय होइन विद्यालय नै हो भनेर अलिकति गरौँ। र हामी आफू चाहिँ आदर्श बन्यौँ भने मात्रै अरूले आदर्श मान्छ। यति भनेर यी चाहिँ फिडब्याक तपाईँहरूलाई यो बोनसका रूपमा भए यी चाहिँ। तर समग्रमा चाहिँ यो कार्यक्रम यस्तो तरिकाले तपाईँहरूले आयोजना गर्नुभयो, अत्यन्त सुन्दर कार्यक्रम आयोजना गर्नुभयो। यी कुरा नभएका भए साह्रै सुन्दर हुन्थ्यो। यी कुरा अब नहुने शर्तमा यो कार्यक्रम सुन्दर भयो। अब यो फेरि दोहोरिए भने चाहिँ यो कार्यक्रमलाई म धेरै सुन्दर मान्दिनँ। कतिपय कुरूप पनि देखियो। यो कुरूपताको लागि तपाईँहरू कसैलाई मैले भने भनेर तपाईँहरूले अन्यथा नबुझ्नु होला। त्यो बुझ्नुभयो भने यसले अब भन्ने रहेछ, यसरी साझै सोझै भन्ने मान्छे नै आउने रहेछन्, त्यसो हुनाले लुगा लाएरै जानुपर्ने रहेछ भनेर प्रस्तुत भइदिनु होला। यति भनेर म आफ्नो यो अत्यन्त सुन्दर कार्यक्रमको लागि तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन्छु। धन्यवाद दिन चाहन्छु होइन, म धन्यवाद दिएरै हिँड्छु र तपाईँहरूका अरू कुरा पनि सुन्छु। धन्यवाद, नमस्कार।
हार्दिक हार्दिक धन्यवाद छ प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटेललाई कार्यक्रमको बारेमा समीक्षा गर्नुभएको छ। र समीक्षा गर्ने भन्नाको अर्थ सधैँ कार्यक्रमको गुणगान मात्रै गाउनुपर्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई सच्याउन सुझाव दिनै हुँदैन, एकहोरो प्रशंसा मात्रै गर्नुपर्छ भन्ने अर्थमा होइन, भएका कमी कमजोरीलाई पनि अहिले भनिदियो भने सुधार हुन्छ भन्ने अर्थले उहाँले टिप्पणी गर्नुभएको छ। हामीले यत्तिकै रूपमा यसलाई बुझेका छौँ। अब म भोलिको कार्यक्रमका विद्यार्थी भाइ बहिनीहरूको नामावली, भोलि आफ्नो वक्तृता प्रस्तुत गर्ने विद्यार्थीहरूको भाइ बहिनीहरूको नामावली यहाँ प्रस्तुत गर्न गइरहेको छु। भोलिको कार्यक्रममा समूह जीबाट सरस्वती टीका मावि कास्कीका प्रकृति अधिकारी आउँदै हुनुहुन्छ। नवीन आयुर्वेदिक कदर बहादुर रिता मावि रूपन्देहीका प्रमेश गैरे, जनजागृति मावि पोखरा कास्कीका प्रमोद थापा, प्रशान्त चामलिङ भानुभक्त मावि चुलाचुलीका प्रशान्त तामाङ हुनुहुन्छ इलामबाट, प्रसन्ना सुवेदी बगलामुखी राधाकृष्ण थारू मावि बर्दियाबाट, त्यस्तै गरी भानुभक्त मावि देउमाई इलामबाट प्रसिद्ध जङ तामाङ, अमरसिद्ध नमुना मावि कास्कीबाट प्रेरणा भण्डारी र श्री नेपाल नमुना मावि देवचुली नवलपरासीबाट प्रिया लम्साल, नन्दी मावि काठमाडौँबाट राम ढकाल र जुद्ध मावि गौर रौतहटबाट रञ्जित कुमार शाह। उहाँहरू भोलिको कार्यक्रममा आफ्नो वक्तृता प्रस्तुत गर्नुहुनेछ र भोलिको कार्यक्रममा वक्तृता प्रस्तुत गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई भोलिको निम्ति गोला प्रथाद्वारा शीर्षक छनौट गर्नको निम्ति म जुरी टिमको साथीलाई अनुरोध गर्छु र त्यसपछि म प्रमुख अतिथिलाई आजको कार्यक्रममा सम्बोधन गर्नको निम्ति आमन्त्रण गर्नेछु। जुरी टिमबाट म भोलिको शीर्षक घोषणा गर्नको निम्ति गोला प्रथाद्वारा भोलिको शीर्षक घोषणा गर्नको निम्ति अनुरोध गर्दछु। म पनि यहाँ कलम कापी लिएर तयार भएँ, यसलाई टिप्पण गरिहाल्नु पर्यो। जुरी टिमबाट भोलिको शीर्षक के रहेको छ?
पुण्य सर हुनु।
पुण्य सर
नभएको अवस्थामा हाम्रो
ल हुन्छ।
गोला अनुसार भोलिको शीर्षक रहेको छ समृद्धिका लागि राज्यको तयारी, स्वदेशी उत्पादन र रोजगारी।
समृद्धिका लागि राज्यको तयारी,
विद्यार्थी फेरि सुन्नुहोला शीर्षक, समृद्धिका लागि राज्यको तयारी, स्वदेशी उत्पादन र रोजगारी।
उत्पादन र रोजगारी। हुन्छ, म अहिले कार्यक्रमको अन्तिममा ब्यानरमा पनि यसलाई देखाउने छु। अब म आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल शिक्षक महासंघका अध्यक्ष श्रद्धेय अभिभावक नेता बाबुराम थापाज्यूलाई सम्बोधनको निम्ति स्क्रिनमा आमन्त्रण गर्दछु।
हजुर, धन्यवाद। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन जिल्ला समिति कास्कीद्वारा विद्यालय स्तरीय राष्ट्रव्यापी अनलाइन वक्तित्व कला प्रतियोगिताको सभापतित्व गर्ने एनएनटी कास्कीका अध्यक्षज्यू, यस कार्यक्रममा प्रमुख समीक्षकको रूपमा रहनुभएका आदरणीय प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू, जो नेपाली भाषा आन्दोलनका एक सशक्त अगुवा अभियन्ता हुनुहुन्छ, मानक नेपाली भाषा अन्तर्राष्ट्रिय सञ्जालको समेत अध्यक्षको रूपमा क्रियाशील हुनुहुन्छ आदरणीय खगेन्द्र प्रसाद लुइटेलज्यू। अन्य यस कार्यक्रममा सहयोग पुर्याउनु हुने निर्णायकज्यूहरू, व्यवस्थापकज्यूहरू र सबै सहभागी विद्यार्थी भाइ बहिनीहरू, हार्दिक अभिवादन छ। सर्वप्रथम म यस्तो यो पेन्डामिक सिचुएसनमा समेत एनएनटिए कास्कीले विद्यार्थीको समीपमा पुग्नको निम्ति सोसियल मिडियालाई प्रयोग गरेर विभिन्न कार्यक्रमहरू गर्ने सिलसिलामा यो राष्ट्रव्यापी ओरेटरी प्रोग्रामको आयोजना गर्नुभएको छ। यो कम्पिटिसन हो। यो यस कम्पिटिसनमा सहभागिता जनाउने सबै विद्यार्थी भाइ बहिनीहरू, विद्यालयहरू, विद्यालयका प्रधानाध्यापक, प्रिन्सिपल सबैलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यस्तो बेलामा आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई दिएको टपिकमा तयारी गरिकन जुन प्रतिस्पर्धामा सामेल गराउनु भएको छ, वास्तवमा तपाईँहरू विजय भइसक्नु भएको छ। सहभागिता नै एउटा विजयको कडी हो, एउटा स्टेप हो। त्यसैले सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई छ। तपाईँहरू सहभागिता जनाउनु भएको छ र तपाईँहरूको सहभागिताको निरन्तरताको निम्ति म हार्दिक अपेक्षा र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा आजका प्रमुख समीक्षकज्यूले अत्यन्त नजिक भएर र हामी कार्यक्रम सञ्चालकहरूलाई समेत र सहभागीहरूलाई समेत ध्यान दिनुपर्ने कुराहरूमा आकर्षित गरेर मलाई लाग्छ यो त सामान्य समीक्षा होइन, यो त प्रशिक्षणमूलक र व्यवहारिक ढङ्गले जुन खालको अभिव्यक्ति दिनुभएको छ यो मननीय छ र यिनीहरू अनुकरणीय तौरबाट व्यवहारमा रूपान्तरण गर्न जरुरी छ। यस काममा आज हामी यहाँ सहभागी हुने र यसलाई सार्वजनिक गर्दाखेरि जसले सुन्छौँ तदनुरूपको व्यवहार गर्न, तदनुरूपको सिकाइ गर्न र नमुना योग्य ढङ्गले आफूलाई प्रस्तुत गर्न पनि क्रियाशीलता अगाडि बढ्न सकोस्, यहाँको क्रियाशीलता रहोस्, मेरो शुभकामना छ। सहभागी विद्यार्थी भाइ बहिनीहरू, आयोजक मित्रहरू, वास्तवमा learning is a ceaseless process. सिकाइ त निरन्तर चलिरहन्छ। निरन्तर चलिरहने प्रक्रियामा हामी विभिन्न टुल्सहरू प्रयोग गर्छौँ। सिकाइ जन्मपछि मृत्युसम्म एक्सिडेन्टल, इन्फर्मल, नन फर्मल र फर्मल, यो चार तवरबाट हामी सिकाइ प्राप्त गर्छौँ, हामी सिकाउँछौँ, हामी सिक्छौँ। त्यसैले यो परिस्थितिजन्य ढङ्गले लर्निङलाई प्रबन्ध गर्ने कुरामा हाम्रो ध्यान जानु जरुरी छ। अहिले यतिखेर विश्वका 7 अरब 80 करोड विश्ववासीहरू कोरोनाको यो कहरमा, कोरोनाको यो सन्तासमा बाँचिरहनु परेको छ। आजसम्म आइपुग्दा झन्डै 4,10,000को हाराहारीमा विश्ववासीहरूको ज्यान गइसकेको छ। नेपालमा पनि 13 जनाको ज्यान गइसकेको छ। स्थिति असामान्य छ र तपाईँ हामी जस्तो जसलाई लर्निङ थियोरिजको बारेमा थाहा छ, जसले यो विश्वलाई विश्लेषण गर्छ, परिस्थितिलाई विश्लेषण गर्न सक्छ, यो असहज परिस्थितिलाई सहजतापूर्वक ढङ्गले प्रबन्ध गर्न निम्ति तपाईँ हाम्रो ध्यान जान जरुरी छ। असहज छ, एबनर्मल सिचुएसन छ, केही गर्न सकिन्न भन्ने कुरा होइन। एबनर्मलिटीमा, एबनर्मल स्थितिमा समेत हामीले के गर्न सक्छौँ, एबनर्मल सिचुएसनलाई नर्मलाइज कसरी गर्न सक्छौँ? हामी विभिन्न पेसामा, व्यवसायमा हामी संलग्न छौँ। त्यसैले त्यो पेसा र व्यवसायलाई सामान्यीकरण गर्नको निम्ति सबैको ध्यान जान जरुरी छ। त्यसमध्ये पनि हामी शिक्षकहरू, जसको सामिप्यता, जसको महत्त्वपूर्ण सन्दर्भ भनेको टिचिङ लर्निङ सिचुएसनमा उहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। एजुकेसन सिस्टमका मेजर कम्पोनेन्ट भनेको तपाईँ हामी शिक्षकहरू। अहिलेको यो बेलामा विद्यालयमा झन्डै झन्डै 80 लाख विद्यार्थीहरू अहिले चाहिँ पठन पाठनबाट बाहिर हुनुहुन्छ विद्यालय तहमा मात्रै। त्यसैले उहाँहरूलाई र सिङ्गो नेपाललाई हामीले शिक्षार्थीहरूको निमित्त गर्ने अभ्यासहरू गर्न जरुरी छ। यो काममा वास्तवमा कास्कीले योभन्दा अगाडि पनि शिक्षकहरूलाई यो अवस्थामा सोसियल मिडिया मार्फत के के गर्न सकिन्छ, यसको प्रयोग मार्फत भन्ने कामको अभ्यास पनि गरिसक्नु भएको छ। अहिले विद्यार्थीहरूको बिचमा वक्तित्व कला प्रतियोगितामा यहाँहरूको ध्यान गएको छ। सहभागी विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा भाषाका चारवटा सिपहरूमध्ये एउटा चारवटा सिपहरू अब यहाँ खगेन्द्र सर हुनुहुन्छ, सुनाइ, बोलाइ, पढाइ र लेखाइ। बोलाइ वास्तवमा महत्त्वपूर्ण स्किल हो, यो प्रोडक्टिभ स्किल हो। तपाईँ हामीले सिकेका कुराहरू, जानेका कुराहरू, गरेका अनुभवहरूलाई कुन ढङ्गले प्रोडक्सन गर्न सक्नुहुन्छ, कुन ढङ्गले प्रस्तुति गर्न सक्नुहुन्छ, त्यसको अर्थ रहन्छ। त्यसैले इफेक्ट हामी टिचिङमा भन्छ नि PPP, presentation, practice र प्रोडक्सन। हामीले धेरै कुरा जानेको हुनसक्छ, हामीसँग धेरै अनुभव हुनसक्छ, हामीसँग ठुल्ठुला डिग्रीहरू, प्रमाणपत्र हुनसक्छन्, तर तपाईँले दिएको विषयलाई ठिक ढङ्गले प्रेजेन्टेसन गर्न सक्नु भएन भने त्यसले परिणाम निकाल्न सक्दैन। त्यसैले प्रेजेन्टेसन अत्यन्त महत्त्वपूर्ण कुरा हो। हामीले सिकेको कुरा, अनुभव गरेको कुराको इफेक्टिभ प्रेजेन्टेसन गर्न जरुरी छ। हामी कक्षा कोठाभित्र हामीले विद्यार्थीहरूलाई हाम्रो प्रस्तुति प्रेजेन्टेसन इफेक्टिभ भयो भने विद्यार्थी मोटिभेसनल ढङ्गले सुन्छ। प्रेजेन्ट पछि प्र्याक्टिस, त्यसपछि मात्रै हामीले के अपेक्षा गरेका छौँ अनि मात्रै प्रोडक्सन आउँछ। विद्यार्थी भाइ बहिनीहरू, मलाई लाग्छ तपाईँहरूले यो सहभागितामा सहभागी हुनको निम्ति तपाईँहरूले धेरै अभ्यास गर्नुभयो, तर तपाईँहरूले गरेको प्रेजेन्टेसनमा तपाईँको ऱ्याङ्किङ हुन्छ, तपाईँहरूको ग्रेडिङ हुन्छ। त्यसले प्रेजेन्टेसन, इफेक्टिभ प्रेजेन्टेसन गर्न निम्ति विद्यार्थी भाइ बहिनीहरूलाई उहाँहरूको समीपमा रहने अभिभावकज्यूहरूले, शिक्षक महोदयहरूले effective presentation with content, धारा प्रवाह बोलेर मात्रै हुँदैन, त्यसभित्र कन्टेन्ट पनि चाहिन्छ। धारा प्रवाह बोल्ने तर बोलेको भित्र, बोलाइभित्र शुद्धता छ कि छैन त्यो पनि कुरा हुन्छ। नेपालमा धेरै सांसदहरू भए, सभासदहरू भए, तर जुन बेला मदन भण्डारी सांसद हुनुहुन्थ्यो उहाँले कुन दिन बोल्नुहुन्छ भनेर अरू सांसदहरू पनि प्रतीक्षारत हुन्थे, किनभने उहाँले धारा प्रवाह मात्र होइन, विचारसहित बोल्ने, प्रष्ट बोल्ने, स्पष्ट बोल्ने त्यो क्षमता मदन भण्डारीको थियो भनेर समकालीनहरू बताउँछ। र म त उहाँसँग सँगै कतिपय कुरामा सँगै काम गरेको सहभागी भएको व्यक्ति पनि हुँ। त्यसैले प्रेजेन्टेसन गर्दा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भोलि फेरि यहाँबाट छानियो होला नहोला, अहिले छानियो नछानिएको मुख्य कुरा होइन। प्रेजेन्टेसन, इफेक्टिभ प्रेजेन्टेसन विथ कन्टेन्टमा ध्यान दिन जरुरी छ, किनभने वक्तृत्व कला प्रतियोगिता भनेको यो प्रोडक्सनसँग सरोकारको कुरा हो। तपाईँले दिएको कन्टेन्टमा जुन ढङ्गले तयारी गरिरहनु भएको छ त्यो तयारीलाई इफेक्टिभली प्रेजेन्टेसन गर्नुभयो भने तपाईँको ऱ्याङ्क माथि हुन्छ, तपाईँ हाई हुनुहुन्छ, तपाईँले पुरस्कार पाउने कुरामा तपाईँ धेरै नजिक पर्नुहुन्छ। वास्तवमा हामी शिक्षकहरूले पनि विद्यार्थीहरू भनेका यिनीहरू फ्युचर होप्सहरू हुन्, नेसनल होप्सहरू हुन्, राष्ट्रका अन्तर्राष्ट्रका आशाहरू हुन्, यिनीहरू हाम्रा पिलरहरू हुन्। त्यसैले विद्यार्थीमा भएको अन्तर्निहित क्षमतालाई पहिचान गराउनु निम्ति यस्ता एक्टिभिटिजको जरुरी हुन्छ। कक्षा कोठामा पढाउने मात्रै कुरा, सिकाउने मात्रै कुराले खास अर्थ राख्दैन, गर्नुपर्छ, तर विद्यार्थीमा कुन खालको ट्यालेन्ट छ, इनहेरेन्ट ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई बाहिर निकाल्नु निम्ति एक्टिभिटिजको जरुरी पर्छ। त्यसैले अतिरिक्त क्रियाकलाप होइन, स्वक्रियाकलाप गराउनुपर्छ। विद्यार्थीमा कोही खेलाडी होला, कोही नेता होला, कोही चाहिँ साहित्यकार बन्नु सक्ला, साहित्यकार विभिन्न विधाहरूमध्ये कुनैमा जाला, के होला भन्ने कुराको पहिचान गर्ने केले छ? एक्टिभिटिजले हो। त्यसैले यस्तो बेलामा विद्यार्थीहरूमा यो सेक्टरमा कुन खालको तयारी छ, कसमा सम्भावना छ भन्ने कुराको हिक्का राखेर तपाईँले जुन आयोजना गर्नुभएको छ यो महत्त्वपूर्ण छ, प्रशंसनीय छ। सिचुएसन एबनर्मल छ, इम्ब्यारेसिङ छ, सिचुएसन चाहिँ तपाईँलाई चाहिँ अत्यन्त पेन्डेमिक छ। यस्तो बेलामा पेन्डेमिकको मात्रै कुरा गरेर बस्ने होइन, यस्तो बेलामा हामीले त्यो कुरालाई आफ्नो पङ्क्ति मार्फत विद्यार्थी समक्ष, सिकारू समक्ष कसरी पुग्ने भन्ने बारेमा हामी ध्यान दिनुपर्छ। यो बारेमा अब नेसनल कुरा, इन्टरनेसनल कुराहरू आफ्नो ढङ्गले अगाडि बढिरहेका छन्। नेपालले पनि आज ठिक यो लकडाउन भएको 2 महिना 16 दिन भइसकेको छ। वास्तवमा विद्यार्थीको समीपमा पुग्न निम्ति बेलैदेखि तयार गर्नुपर्ने हो, त्यसो गरिरहेको छैन। तर नेपाल शिक्षक महासङ्घका घटकहरू मध्येको 14 घटकमध्ये एनएनटी नेपाल राष्ट्रिय शिक्षक सङ्घ जो नेपाली आन्दोलनको प्रमुख एफिलिएट हो, त्यसै गरी एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, इन्स्टु एन्टो लगायतका एफिलिएटहरूले राम्रोसँग गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ। यो तयारीको फेजमा छौँ। आदरणीय मित्रहरू, सहभागी सबै सहकारी मित्रहरू, यतिखेर अनलाइन मार्फत गरिने कुराहरू अत्यन्त महत्त्वपूर्ण हुन्छ। यसको सान्दर्भिकता छ, तर यसका डिफेक्टहरू पनि धेरै छन्, त्यसमा अहिले जान्न। अहिले विश्वमा रोजगारी नभइरहेको बेलामा, व्यवसायहरू नचलिरहेको बेलामा साम्राज्यवादीहरूले यो मार्फत हामीलाई चाहिँ दाइरहेका छन्।
हाम्रो अर्थतन्त्र उनीहरूले तानिरहेका छन्। अहिले म त्यता धेरै जान्न, यसका डिफेक्टको बारेमा पछि कुरा गरौँ, तर यतिखेर हामीसँग अरू उपाय केही छैन। अनलाइन मार्फत जाने कुरा अथवा आइसिटीका रूपहरू प्रयोग गर्ने कुरा, टेलिभिजन, टेलिफोन लगायत के के प्रयोग गर्ने, रेडियो प्रयोग गर्ने कुरा, आइसिटीका यी रूपहरू, अनलाइनका यी रूपहरू प्रयोग गर्नुको विकल्प छैन। तर यसमा होस गर्नु जरुरी छ। त्यो होस गर्ने कुरा अर्को सेक्टरमा भनौँला, त्यसको बारेमा छलफल गरौँला, त्यसमा म धेरै जान्न चाहन्न। म फेरि अन्तमा वास्तवमा कास्की जिल्ला यो गण्डकी प्रदेशका 11 जिल्ला मध्येको एक पहाडी जिल्ला, यसले आफ्ना गतिविधिहरू, सार्वजनिक गतिविधिहरू, शैक्षिक गतिविधिहरू जुन ढङ्गले सञ्चालन गरिरहेको छ त्यो अत्यन्त महत्त्वपूर्ण छ। लिडिङ कसले गर्छ भन्ने कुरा पनि हो। लिडिङ जसले गर्छ, जसले ठिक ढङ्गले गर्छ त्यसको अनुयायी हुन्छ। नेपालमा धेरै प्रधानमन्त्रीहरू भए, तर मनमोहन अधिकारी 9 महिना 10 दिन मात्रै प्रधानमन्त्री हुनुभयो। त्यो 9 महिना 10 दिनको त्यो अल्पसङ्ख्यकको अथवा अल्पमतको सरकार 9 महिना 10 दिन चलाउँदाखेरिका त्यो कार्यक्रम उहाँले सञ्चालन गरेको कार्यक्रम निरन्तरता छ। अहिलेको सरकारले पनि आफ्नो गाउँ आफै बनाऊ भनिरहेको छ। अर्थात् मैले के इन्डिकेसन गर्न खोजिरहेको छु भने वास्तवमा अगुवामा धेरै कुरा निहित हुन्छ। हामी जुन जुन ठाउँमा नेतृत्व गरिरहेका छौँ, एउटा अनुकरणीय खालको नेतृत्व हामीले गर्न सकेनौँ भने हामी पुग्नुको कुनै अर्थ रहँदैन। आजका वास्तवमा प्रमुख समीक्षक खगेन्द्र लुइटेल, मलाई उहाँको बारेमा मलाई थाहा छ। उहाँ खरो मान्छे हो, खरो मिजाजको मान्छे हो। तपाईँहरू यहाँ आएर मलाई बोलाइदिनु भनेर हिँड्दा हुँदैन, तर उहाँले आफ्नो जुन सेक्टर छ त्यो सेक्टरको ठिक ढङ्गले उपयोग होस्। नेपाली भाषा वास्तव नेपालको पहिचान हो। हामी अन्तर्राष्ट्रिय गयौँ भने हाम्रो भाषा के भन्छौँ? हिन्दी भन्छौँ। हाम्रो भाषा नेवारी भन्छौँ भन्दैनौँ, हाम्रो भाषा नेपाल हो, नेपाली भन्छौँ। नेपालको प्रतिनिधित्व गर्छ नेपाली भाषाले। त्यसैले नेपाली भाषाको ठिक छ, राष्ट्रिय भाषाहरू धेरै छन्, 123 भाषाहरू होला, तर नेपाली भाषा यसको उद्गम र यसको संरक्षण गर्ने काममा कतिपय विद्वानहरू, प्रोफेसर डाक्टर भएकाहरूले पनि वास्तवमा यसलाई बिगार्न खोजेकै हो। त्यसको रखवाली गर्ने, त्यसको रखवाली गर्ने, त्यसको अगुवाई गर्ने काममा वास्तवमा खगेन्द्र सरको भूमिका महत्त्वपूर्ण थियो र हामीले पनि केही सहयोग गर्यौँ। अहिले त्यसलाई उहाँले जे भनिरहनु भएको छ, हामीले हाम्रो लेखनमा, हाम्रो बोलीचालीमा ध्यान दिनुपर्ने कुरामा समेत तपाईँ हामीले ध्यान दिनु जरुरी छ। यति कुरा भनेर र फेरि पनि आदरणीय Khagendra sir, Khagendra Prasad Luitel sir, professor doctor sir र उहाँ मेरो साथी पनि हुनुहुन्छ, हामी सँगैको साथी र सहज ढङ्गले कतिपय औपचारिक कार्यक्रममा हजुर तपाईँ भन्नुपर्ने शब्दावली प्रयोग गर्छु भने अरू बेला अरू ढङ्गले पनि बोल्ने खालको त्यति निकटता पनि छ। उहाँको घरमा म पुगेको छु, हामी धनकुटादेखि सँगै आएको मान्छे। उहाँले हिजो मलाई एक घन्टीमा उहाँलाई फोन गरेर उठाउनु भयो, अनि उहाँले यस्तो जस्तो भने ए हो, उहाँले प्रश्न भन्नुभयो, अन्तमा जाने थिइनँ, कुन त विद्यालय तहको, ए क्याम्पस तहको होइन, होइन विद्यालय तह पनि जान्छु, ठिकै छ, कुन स्तरको, राष्ट्रव्यापी, ल ठिक छ। कसले आयोजकको एनएनटी हो, ए एनएनटी त 36 सालदेखिको हो, म पनि लागेको संस्थाको हो, कसलाई के के गर्दो रहेछ ल हेर्छु, म आउँछु, चिन्ता नगर थापा। यो पनि यो औपचारिक कार्यक्रममा उहाँले भनेको कुरा भन्नु मिल्छ नि त, भनेको फ्रेन्डली ढङ्गले भन्नु पऱ्यो। उहाँ आएर जुन खालको कुराहरू अभिव्यक्ति गरिदिनु भएको छ त्यसलाई अनुसरण गर्नु। आयोजकप्रति म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसको समापनको बेलामा कहिले गर्दै हुन्छ, त्यो समापनको बेला ठिक ढङ्गले प्रबन्ध गरेर इफेक्टिभनेस ल्याउने काममा यहाँको ध्यान पुगोस्। यति कुरा भनेर मलाई प्रमुख अतिथिको रूपमा जोड्नुभयो। अहिले फेरि त्यो गण्डकी प्रदेशमा फेरि म जोडिँदैछु। यति भन्दा मेरो भनाइलाई यहाँ अन्त्य गरेर अनुमति चाहन्छु। आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद छ। आफ्ना सारगर्भिक मन्तव्यसहित आफ्नो कुरा राख्नुभएको छ। नेपाल शिक्षक महासङ्घका राष्ट्रिय समितिका अध्यक्षज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। अब यसपछि हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र यो समयसँगै पछि नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेशको कार्यक्रम पनि हुनेछ र साथीहरू त्यसमा जोडिनु हुनेछ। आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको निम्ति आफ्ना भनाइहरूसहित औपचारिक रूपमा समापन गर्नको निम्ति म कार्यक्रमको अध्यक्षता गरिरहनुभएका एनएनटिए जिल्ला समिति कास्कीका अध्यक्ष रोमहर्षण पौडेलज्यूलाई अनुरोध गर्दै म पनि तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष एआइएपिए बोर्ड मेम्बर बाबुराम थापाज्यू, कार्यक्रमका विशिष्ट अतिथि प्रोफेसर डाक्टर खगेन्द्र प्रसाद लुइटेलज्यू र यहाँ उपस्थित हुनुभएका राष्ट्रिय समितिका पदाधिकारीज्यूहरू, त्यस्तै नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका विभिन्न पद र तहमा रहनुभएका आदरणीय नेतागणहरू, विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण शिक्षक साथीहरू, हामीले आज हाम्रो प्रमुख अतिथिबाट र त्यसपछि विशेष गरी समीक्षकबाट हामीले धेरै हाम्रो कार्यक्रमको बारेमा धेरै फिडब्याक पाएका छौँ। हामीलाई यो कार्यक्रम गर्न लगातार रूपमा उत्साहित गराउने आजका प्रमुख अतिथिज्यू, जुन हामीलाई शिक्षकको तालिम सञ्चालन गर्नेदेखि लिएर आज यो विद्यार्थीसँग जोड्नुपर्छ भनेर उत्साहित गर्ने आदरणीय अध्यक्षज्यूबाट पनि हामीले केही सरसल्लाह र निर्देशनहरू पाएका छौँ। विशेष गरी आजका समीक्षकज्यूबाट हाम्रा वास्तविक कमी कमजोरीहरू र हामीले सुधार्न पर्ने कुराहरू र यहाँ सहभागीका, मैले सुरुमा पनि केही कुराहरू राखेको थिएँ सहभागीज्यूहरूले, अहिले पनि ग्यालेक्सी J2 भन्ने साथीले चाहिँ खाना खाएको भिडियो दृश्य यहाँहरूले हेरिसक्नु भएको छ। पाली टोपी लगाउनु भएको छ, सेतो, मजाले खाना खाइरहनु भएको छ। अनि अब यस्ता खालका दृश्यहरू हामीले देखाउन हुँदैन भनेर यो भिडियो अफ गर्नु होला भनेर पनि हामीले पटक पटक भनेका छौँ। हाम्रो समीक्षकज्यूले आज भन्न बाध्य हुनुभयो। तैपनि अब साथीहरूलाई यतातिर ध्यान दिँदै अत्यन्त वस्तुनिष्ठ ढङ्गले सरले जुन हामीलाई एउटा मार्गदर्शन गर्नुभयो, हामी अत्यन्त आभारी छौँ र उहाँलाई यहाँसम्म ल्याउने प्रबन्ध मिलाइदिनु भएकोमा आदरणीय बाबुराम थापा सरप्रति पनि हामी कृतज्ञ छौँ। र आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै भोलिका कार्यक्रममा पनि यहाँहरू जोडिनुहुनेछ भन्ने र अब यसको लगत्तै हामी गण्डकी प्रदेशको कार्यक्रममा आजको कार्यक्रमका प्रमुख अतिथि पनि हुनुहुन्छ। गण्डकी प्रदेशको कार्यक्रमको कोभिड-19 को महामारीमा वैकल्पिक सिकाइ प्रक्रिया तथा समसामयिक शैक्षिक मुद्दाबारे आज हामीले गण्डकी प्रदेश स्तरीय कार्यक्रममा यसको लगत्तै हामी जोडिनेछौँ र अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। यसमा हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि र विशेष वक्ताका रूपमा एनएनटिए राष्ट्रिय समितिका आदरणीय अध्यक्ष लक्ष्मण शर्मा सर उहाँहरू हुनुहुन्छ। यसै क्रममा गण्डकी प्रदेशका आदरणीय नेताहरू मैले जोडिसकेको देखिसकेको छु, विभिन्न जिल्लाका अध्यक्षहरू, राष्ट्रिय समितिका सदस्यहरू जोडिसकेको छु। त्यसैले गर्दा म अब यो आजको यो कार्यक्रममा उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम औपचारिक रूपमा यहीँ समापन भएको जानकारी गराउँछु। नमस्कार।
यस पछाडिको कार्यक्रम यही फ्लोरबाट नेपाल राष्ट्रिय शिक्षक सङ्गठन गण्डकी प्रदेशबाट सञ्चालन हुनेछ। हाम्रो प्रोफेसर डाक्टर साहबले धेरै कुराहरू भन्दा भन्दै पनि अझै केही सुधार हुन सकेको छैन। गणेश केसी सर को हुनुहुन्छ? कृपया एउटा सर्ट लगाएर बस्दिनु होला। गणेश केसी सर भेस्ट लगाएर बस्ने गणेश केसी सरले एउटा सर्ट लगाएर बस्नु होला। ग्यालेक्सी J2 camera आकाशतिर फर्काइदिनु भएको छ, बन्द गरेर खाना खानु भएको भए हाम्रो मुखबाट र्याल आउँथेन। र अत्यन्त भन्नै पर्ने हुँदो रहेछ, अस्ति एकजना साथीले क्यामेरा बन्द गरेर जानुहोस् भनेर सिकाउँदा भएका हामी अलि बढी जान्ने भएर क्यामेरा बन्द गर्दा पछाडिको क्यामेरा खोलिदिनु भएछ र बाथरुम छिर्नु भएछ। यस्ता खालका दृश्यहरूमा अलिकति सतर्कता अपनाउनको निम्ति धेरै धेरै अनुरोध छ। अबको कार्यक्रम गण्डकी प्रदेशबाट सञ्चालन हुनेछ। आदरणीय राम सर कता हुनुहुन्छ? राम सर, महासचिवज्यू, प्रमुख अतिथि बाबुराम थापा नै हुनुहुन्छ दिउँसोको यो अहिलेको गण्डकी प्रदेशको कार्यक्रममा पनि, र विशेष वक्ताको रूपमा राष्ट्रिय समिति अध्यक्ष लक्ष्मण शर्मा सर हुनुहुन्छ। अबको कार्यक्रम गण्डकी प्रदेश समितिलाई ह्यान्डओभर गरौँ। राम सर, ल, राम सर प्रवेश गरिसक्नु भएको छ।
र हाम्रो नेपाल राष्ट्रिय शिक्षक सङ्गठन।